किङडम प्रिन्सिपल्सहरू, स्वर्ग राज्यका अब भनौँ न सिद्धान्तहरू हो। अनि त्यो कुराहरूमा हामी अलिकति हेर्नेछौँ। विशेष गरेर हामी स्वर्गको किङडम फेथ लाइफ अथवा यहाँनिर खास येशू ख्रिस्टले हामीलाई धर्म दिनु आउनु भएन, यहाँ धर्म बनाए। धर्म र कर्म चाहिँ स्वर्ग राज्यको रोकावट ल्याउने कुरा हो। यो धर्म चाहिँ अब त्यो कामै छैन क्या, त्यो फोहोर कुरा। हाम्रो धार्मिक कार्य परमेश्वरको अगाडि कामै लाग्दैन। त्यस कारण अलिकति हामी किङडमका कुराहरू हामी हेरौँ है, ठिक छ? ल सबैले एकैछिन एक मिनट जस्तो प्रार्थना गरौँ है त। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, धन्यवाद हो। रे बा ना खासा रा बाजा रोफा याना मान्जा राखासा रोबो नो खोरेला बाजा साखाठा मान्दा रा बाजा रोफो लोगो रोलो मन्दो रोलो बो रोफो लोबो रो साफा नाखाथो राला जाबा रोफो नो गो रेलो बा साखा ना मान्दो रोलो बोसे रोफो लोबो रोलो बोसे जे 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 जा नामाखा। हालेलुया। धन्यवाद पिता, तपाईँ बोल्नुहोस्, तपाईँको इच्छा पुरा होस् येशू प्रभुको नाममा, आमेन। रोमीको पुस्तकमा 14:17 भन्छ, परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्य भनेको गहिरो कुरा हो। खालि मान्छेले के सोच्छन्, प्रायः जसो मान्छे चिन्तित भनेको के खाने होला, के पिउने होला, कसरी निको हुने होला, कसरी मेरो खाँचो पुरा हुने होला। खालि पृथ्वीका सोच, तलको सोच, सानो सोच, गरिब सोच, पीडित सोच। मैले हिजो पनि भने, हामी चाहिँ पृथ्वीका मालिक हौँ 100%। मैले भने कतिवटा पद चाहियो। उत्पत्ति पृथ्वी बनाएपछि परमेश्वरले आदमलाई त्यहाँ राख्नुभयो, यो पृथ्वी तेरो हो, तँ चाहिँ फल्दै फुल्दै गएर पुरै पृथ्वीलाई भरिँदै यसलाई आफ्नो वशमा गर्दै जानु, यसलाई कब्जा गर्दै जानु, यहाँ राज गर्दै जानु। आकाशमा जति पनि पन्छी छन् सबमाथि तिम्रो राज, पृथ्वीमा जति पनि चाहिँ जनावर छन् तिम्रो राज, समुद्रमा जति पनि माछा छन् तिम्रो राज, जीवित जीवात सबै भनेपछि सबै आदमको जिम्मामा भयो। आदम त्यो सामान्य, अब त्यो भातको लागि चिन्ता होइन हो, पुरै कति हजार तपाईँले पन्छी गर्नु भने बिलियन्स हुन्छ क्या, अरबौँ पन्छी छन्। पन्छी त कति 50 बिलियनभन्दा बढी छन् अरे, कति हो, कति हो। उहाँले सबैलाई खुवाउनुहुन्छ, त्यो चाहिँ खुसीको कुरो। अब त्यत्रो 50 बिलियन पन्छीलाई खुवाउने परमेश्वरले हामीलाई चाहिँ के आफ्नै स्वरूपमा बनाएर त्यही पृथ्वीको मालिक बनाएर भातको बारेमा सोच्नु त बनाउनु भएको छैन। त्यस कारण हामी भात खानलाई बनाएका होइनौँ। यो जस्ट एउटा हुन त खान्छौँ, त्यो चाहिँ जीवित रहनलाई यसो ठिकै छ होइन, बेला बेला दाजुभाइहरू बसेर मिठो मिठो खानलाई पनि होला, त्यो आफ्नो ठाउँमा छ, जीवित रहनलाई बल आउनलाई ठिकै छ। तर हाम्रो सोच के खाने होला के पिउने होला भन्दा पनि धेरै माथिको सोच राखेर चाहिँ धार्मिकताका सोच, शान्तिको सोच, आनन्दको सोच, ख्रिस्टको मन, स्वर्गको कुरामा ध्यान दिएको, माथिको कुरामा ध्यान दिएको, परमेश्वरको राज्य ल्याउने कुरामा। त्यही भएर प्रार्थना गर्दाखेरि येशूले के सिकाउनु भयो? हे हाम्रा स्वर्गीय विराजमान हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। उहाँको इच्छा यही, स्वर्ग जस्तो छ पृथ्वी त्यस्तै बनाउने इच्छा हो। हुन त अदनको बगैँचा अथवा पृथ्वीलाई त्यस्तै बनाउनु भएको, स्वर्गकै नक्कल हो, स्वर्ग जस्तै हो। तर पछि पाप आएर भत्ताभुङ्ग भयो। फेरि येशू आएर त्यही प्रार्थना गर्न सिकाउनु, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै होस्। यहाँ कति राम्रो कुरा लेखेको रहेछ, एम्बेसी अफ हेभन, यो स्वर्गको राजदूत, के भन्छ, राजदूतावास हो, यो राजदूतावास हो। सबैले भन्नु साँच्चै हो पनि। अब एउटा संसारिक मान्छे आयो भने यो दूतावास हो भन्यो भने पत्याउँछ? अब कुरो हो क्या, कुरो त हो नि, यो त के हो? हो त, परमेश्वरको दृष्टिमा पनि हो, हाम्रो दृष्टिमा पनि हो। तर संसारिक मान्छेको दृष्टिमा चाहिँ दूतावासै हो त? दूतावास जस्तै देखिन्छ त? हामी दूतावासै, हामी राजदूतै जस्ता देखिन्छौँ त?
भन्ने कुरा पनि छ। अब ठिकै छ, हामी देखिए पनि नदेखिए पनि हामी देखिने आधारमा जिउँदैनौँ, विश्वासमा हामी हौँ। आमेन। ल ठिकै छ। अब हामी चाहिँ विश्वास त्यो महत्त्वपूर्ण छँदैछ। मैले भन्न चाहेको कुरा, स्वर्ग झल्काउनेहरू, स्वर्ग बोक्नेहरू, स्वर्गको महिमा बोक्नेहरू, स्वर्गका परमेश्वर बोक्नेहरू, स्वर्गको शान्ति र आनन्द, धार्मिकता, धर्मी भएर जिउनेहरू। आमेन। हामी अलौकिक, हिजो पनि हामीले अलौकिक व्यक्तिहरू हौँ, साधारण मान्छे होइनौँ नि हामी त। दाल भातको बारेमा के खाउँला के पिउँला भन्ने सोच्नु एउटा पापै हो। पश्चाताप गर्नुपर्छ। येशूले भन्नु, के खाउँला भने चिन्ता नगर, नगर भने चाहिँ नगर। तपाईँकोमा अझै आउँछ भने तपाईँ अझै चाहिँ राम्रो खाले आज्ञाकारी मान्छे होइन, त अधर्मी मान्छे हो। कहिले काहीँ चिन्ता लाग्छ नि, चिन्ता धेरै लाग्छ क्या। यो चिन्ता भनेको तपाईँलाई थाहा छैन, परमेश्वरका शत्रु नभनौँ, विश्वासीको शत्रुहरूमध्ये शैतान मात्रै शत्रु होइन। यो चिन्ता, यो डर, यो शङ्का, यो अघि पास्टर जाने वचनमा विश्वास नगर्नु पनि ठुलो समस्या हो। अलिक ठुलो समस्या यही हो। यतातिर हेर्छ नि, दायाँमा हेर्छ नि समस्या, मान्छेतिर हेर्छ श्राप। बाइबल भन्छ तिमी खोलाको किनारा रोपेको बोट जस्तो, त्यो त कहाँ उजाड स्थानको पोथ्रो जस्तो नि हुँदैन मान्छे त। ए कुरा यतातिर एउटा छ, उता अर्कै छ। बाइबलले अरू के के भन्छ? यशैया चाहिँ 58 भन्छ, प्रशस्त पानीले भिजाएको बगैँचा जस्ता हौ अरे तिमीहरू। भजन 92 भन्छ, खजुरको बोट जस्तो लह लह धर्मी लेबनानको देवदारू जस्तै बढ्छ है। अघि यहोशू 1:8 पनि पास्टर ज्यामले भन्नुभयो, उन्नति र सफलता हाम्रो भागै हो अरे। त्यो चाहिँ ल, त्यो सबैको लागि चाहिँ होइन। त्यो वचनमा दिन अनि रात, दिन रात, दिन अनि रात लाग्ने कुरा भजन 1मा पनि त्यो चाहिँ हुन्छ, हुन्छ। वचन फेरि फिर्ता जाँदैन, वचन नाइ भन्ने कुरो हुँदैन, वचन विफल हुँदैन, त्यो चाहिँ पक्का हो। यो स्वर्गतिरबाट पक्का, एकतर्फी ठिक छ। तर एउटा रिसिभिङ पार्ट जो छ नि हाम्रो, गडबड छ। धर्म पुरै त्यस्तो एकदम। त्यसले गर्दा धर्म चाहिँ डेन्जर कुरा हो। त्यो भएर स्वर्गको राज्य आओस्। राज्य भन्दा बित्तिकै त्यहाँ एउटा राजा हुन्छ, त्यो चाहिँ महाराजा येशू भइहाल्यो। अनि उहाँको आफ्नो तरिका छ, उहाँको आफ्नो सिस्टम छ, उहाँको आफ्ना इच्छा छन्। त्यही इच्छा, त्यही सिस्टम, त्यही तरिका यहाँ लागू होस् भन्ने त हो। हँ? त्यहाँ चाहिँ कुरा काट्ने मान्छे छैन, त्यहाँ खुट्टा तान्ने मान्छे छैनन्, त्यहाँ चाहिँ गरिब मान्छे छैनन्, त्यहाँ रोगी मान्छे छैनन्, त्यहाँ अशान्ति छैन, त्यहाँ के खाउँ के लाउँ भन्ने छैन, त्यहाँ चाहिँ तपाईँको केही छैन। स्वर्ग हो, स्वर्ग हो, सबै हो। अब परमेश्वर बोकेको गरे सबै काहीँ नभएको अभाव यहीँ, आफ्नै आफूभित्र आफ्नो काहीँ नभएको समस्या यहीँ, काहीँ नभएका रोग यहीँ। किन? त्यही हो समस्या, वचनमा भएन, जरा भएन, विश्वासमा चल्नु पनि अरू सिद्धान्त स्वर्गको तरिकामा चले, आफ्नै तरिकाले चल्यो। सबैले भन्नुहोस्, आफ्नै तरिकामा चल्नु पनि डेन्जर, खतरा। त्यो त बाबेलको धरहरामा बुझ्नुभयो नि, ल हामी एउटा धरहरा बनाउँ, क्या गर्ने धरहरा? भ्यू टावर बनाउने। तर उनीहरूले काठमाडौँ सहर हेरे जस्तै पृथ्वी हेर्ने बनाएन कि स्वर्ग पुग्ने हेरे। अनि उनीहरूको एकता थियो है, अनि एकता गर्दा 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 तिनीहरू सफल भए। लास्टमा चाहिँ परमेश्वरले हेर्दा त बाफ्रे, यिनीहरूको एकताले त स्वर्ग पुग्छ नि यिनीहरू भनेर परमेश्वर पनि हो यो डेन्जर एकता हो, यिनीहरूलाई खलबल गर्नै पर्छ भनेर आएर तिरेक हामी जाउँ भनेर उहाँ तिनजना परमेश्वर पिता पुत्र पवित्र आत्मा ल सट्ट जाउँ भनेर गएर खलबलै गर्नुपर्ने भयो। किनभने तिनीहरूको एकता चाहिँ ठिक ठिकै गर, एकता राम्रो हो, तर त्यो एकतामा परमेश्वर हुनुहुन्थेन, तिनीहरू आफ्नै बलले गरिरहेका थिए। मान्छेले चाहेर पनि धेरै कुरा हुन्छ भन्ने कुराहरू बुझिन्छ, तर त्यो एकतामा परमेश्वर हुनुहुन्थेन, परमेश्वरको सहमति थिएन। तिनीहरू आफ्नो तरिका, आफ्नो प्रयास, आफ्नो कोसिसले जान खोज्दै थिए। तर उनीहरू बाटो सत्य जीवन त येशू हुन्, उनीहरू आफ्नै तरिकाले कहाँ हुन्छ, तिम्रो तरिका चल्दैन भाइ, बाबेल भनेपछि चाहिँ के रे के रे भन्ने सब उल्टा र उल्टा, सबै उल्टा र पुल्टा, संसारभरि भाषा खलबल भयो है। मैले भन्न चाहेको कुरा के हो भने आफ्नै तरिकाहरूमा चलिराख्नु त्यो पनि डेन्जर हो। तर स्वर्गको सिद्धान्तहरू के हुन् त?
अनि येशूले धेरैचोटि सिद्धान्तहरू थियो, येशूले धेरैचोटि स्वर्गै देखाउन चाहनुभयो, धेरै देखाउन चाहनुभयो। जस्तै मत्ती 10 मा स्वर्गको राज्य आइपुग्यो भनी प्रचार गर, जो जस्तो स्वर्ग छ म आएपछि स्वर्ग आयो हजुर भन्नु, त्यसपछि रोगी छ भने चट्टै निको पार्नु, अरू के के समस्या छ समाधान गरिदिनु, स्वर्गको राज्य आयो भनेर स्वर्ग देखाउनु, स्वर्ग झल्काउनु भनेर उहाँले सिकाउनु। भूत धपाउनु, मर्यो उठाइहाल्यो। हामी मरेको उठाउन सक्छौँ सक्दैनौँ? यहाँ सक्छौँ होइन, उठाएर देखाउनु। आमेन। बेला बेला पशुपतिको छेउमा जानु, कसलाई उठाउनु सक्छौँ हामी। आमेन। त्यो सामान्य कुरा हो क्या, सामान्य कुरा हो। तर त्यही अनुसारको विश्वास भएन भने त यो त पहाडै हो। त्यसै चाहिँ कोसिस नगर्दा हुन्छ है। मैले भने नि, हामीले हिजो एकजना मान्छे उठाएको कथा नि, एकजना त उठ्यो, तर एकजना पछि प्रार्थना गर्दा उठेन है। एकचोटि हामी प्रार्थना गरेँ नि त्यहाँ एकजना बच्चालाई, अनि पछि ज्वरो पत्ता लगाएँ क्या मैले, किन उठेन प्रभु यो प्रार्थना गरेको पास्टर जेम्स त्यहाँ हुन्छ, को पास्टर बनिरहेको थिएन, अरू को को थियो, अमर लिम्बू हामी थियौँ। प्रार्थना गऱ्यौँ जाग्दैन। अनि पछि कुरो बुझ्दाखेरि जुन बच्चाको आमालाई मतलबै छैन, बच्चा मरेको छ रुँदा नि रुँदैन, जे गर्छ जति बर्बराउँछ तिमीहरू बर्बाद, उसलाई मतलबै छैन। उठाएर झ्याउ गर्न लाग्यो भने जस्तो सोचिरहेको छ कि क्या हो जस्तो लाग्यो। उसको बुढाले पनि छोडे जस्तो छोडे जस्तो रहेछ, बच्चा मऱ्यो भने अर्कै बिहा गर्दा आउँ नउठाइदिए जस्तो लागेको हो कि जस्तो पनि लाग्छ। त्यसले लास्टमा के कारण हो प्रभु जान्नुहुन्छ। मेन कुरो चाहिँ आमालाई चाहिँ आँसु कहिले देखिनँ, म बच्चा मरेको बेलादेखि बच्चा गाड्न लाँदासम्म मैले आँसु देखिनँ भएको कुरा। अनि चाहिँ उठ्न पनि उठेन, लैजाऊ फाला तिम्रो जेसै गर। अनि उनीहरू चाहिँ क्रिस्चियन पनि कम्प्लिट थिएन, बप्तिस्मा ग्रहण पनि थिएन होला सायद। चर्च चाहिँ आउँथे, उठाइहालौँ नि त मौकामा भनेर चाहिँ कोसिस त गर्नु पऱ्यो नि त, कोसिस नगरी कसरी उठ्छ त नि। त्यस कारण अब त्यसो भए एक दिन हामी म आफै ट्राई गरेको त भएन, त्यसो भए के हुँदैन त भनेर भन्नु त हुन्छ। विश्वास बढाउनु पर्यो। विश्वास पनि फेरि किसिम किसिमको हुन्छ, पहाड पनि विश्वासले हल्लाउँछ, हटाउँछ। विश्वास भनेको यस्तो शक्ति हो, यस्तो पावर हो नि तपाईँको है, असम्भव कुरा सम्भव गरिदिन्छ क्या। असम्भव केही छ, विश्वास भयो भने सम्भव। कसका लागि? हामी विश्वासीका लागि। त्यस्तो पावर हो क्या। अनि परमेश्वर चाहिँ आफ्ना छोराछोरीलाई र विश्वासीलाई जिउने तरिका चाहिँ विश्वास हो। विश्वासीले विश्वास अनुसार जिएन भने त्यो चाहिँ त्यसको विश्वासी चाहिँ अधुरो अधुरो जिन्दगी रहन्छ, कहिले पनि आशिषको भरिपूर्णतामा पूर्णतामा पुग्नै सक्दैन। अब विश्वासद्वारा राखिएका जति पनि आशिष छन् विश्वासबाट प्राप्त गर्नुपर्छ, त अर्कै तरिकाले कहाँबाट प्राप्त हुनु? हालेलुया। सबैले भन्नुहोस्, विश्वास हुनेहरूसँग मात्रै परमेश्वर खुसी हुनुहुन्छ। हिब्रू 11:6 त्यही भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ। अरे है, सबैले भन्नुहोस्, विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ। तपाईँ जति विश्वासमा हिँड्नुभयो त्यति परमेश्वर खुसी। अब विश्वास भन्ने के हो? सानोतिनो पागलपन जस्तै हो। सबैले भन्नुहोस्, विश्वास एक किसिमको पागलपन हो। के हो त्यो पागलपन भनेको? अरूले जे कुरालाई असम्भव भन्छ सम्भव, अरू जहाँ जाँदैन त्यो हुन्छ भन्ने। यो अरूले यो बिरामी मर्छ भने मर्दैन, बाँच्छ, यो मरेको उठ्छ, यो पैसा जुट्छ, यो हुन्छ, असम्भव छैन, हुन्छ, हुन्छ, असम्भव छैन। परमेश्वर यहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। हामी पानीमा हिँड्न सक्छौँ भनेर पत्रुस पानीमा हिँडे, येशूले सुरै रोके है, को कोले वस्त्र छोएर निको भयो। अनि विश्वास भयो भने स्वर्गका सबै आशिष हामी पाउन सक्छौँ, नत्र हामी। त्यसकारण विश्वासी जिउने तरिका विश्वास हो। अब मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने विश्वासद्वारा नै स्वर्गको राज्य स्थापित हुन्छ यहाँ। अनि विश्वास गर्नु पर्यो कि स्वर्गको राज्य आइसकेको छ, मसँग छ, परमेश्वर मसँग हुनुहुन्छ, मसँग राज्यै छ, सब थोर मसँग छ, म भित्र सबै छ, राज्यै छ। हामीले नदेखे पनि, मैले हिजो पनि भने स्वर्गदूत यहाँ छन्, नदेखे पनि, परमेश्वर यहाँ हुनुहुन्छ नदेखे पनि, पर पर भूतहरूले हेरिरहेछ, नदेखे पनि टाढा छन्। त एउटा त्यसरी नै हामी चाहिँ एउटा चाहिँ राज्य बोकेकै मान्छे हौँ। सबैले भन्नुहोस्, म राज्य बोकेको मान्छे हुँ। चेलाहरूले सोधे, होइन त्यो राज्य कहिले आउँछ, राज्य राज्य भन्नुहुन्छ धेरै। लुका 17 चाहिँ तपाईँले 20 कसैले पढ्नु त पढ्नु त, त्यहाँ के लेखेको रहेछ? अनि हामी चाहिँ राज्यको विश्वास भन्दै हेर्दैछौँ है। हामी चाहिँ स्वर्ग राज्यको विश्वास, स्वर्ग राज्य चल्ने तरिका।
यस्तो लेखिएको छ।
ज्यू।
लुका 17:20 होइन?
20-21 दुवै।
परमेश्वरको राज्य यहाँ कहिले आउँछ भन्ने फरिसीहरूको परमेश्वरको राज्य र कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाब उहाँले तिनीहरूलाई दिनुभयो र परमेश्वरको राज्य देखिने गरी
अलि चर्को पढ्नु न। आउँदैन, परमेश्वरको राज्य देखिने गरी आउँदैन। न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ त्यहाँ छ भने, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा, तिमीहरू भित्रै छ। सबैले भन्नुहोस्, परमेश्वरको राज्य म भित्रै छ। वाह, एउटा राज्य परमेश्वर चाहनुहुन्छ कि एउटा राज्य स्थापित गर। आमेन। अब तपाईँभित्र सब थोक छ, स्वर्गको धन तपाईँभित्रै छ, स्वर्गका परमेश्वर तपाईँभित्रै हुनुहुन्छ, स्वर्गको महिमा तपाईँभित्रै छ, स्वर्गको शान्ति तपाईँभित्रै छ, स्वर्गको सब थोक तपाईँभित्रै छ। अब त्यो स्वर्गको भित्री कुरालाई बाहिर ल्याउने अर्को एउटा तरिका बोल्ने हो। राज्य घोषणा राज्य आयो भन, अरे भनेपछि आउँछ आउँछ। भूतलाई चाहिँ धब ए जा भन्यो भने त्यो भूत पनि जाने। अब त खतरा खतरा आयो, राज्य यहीँ छ, म एउटा राज्यै भएन, सब शक्ति अधिकार बुद्धि कुबी धन मान क्षमता सबै यहीँभित्र छ। ओ म भित्र सबै छ, म त भयङ्करै धनी मान्छे भन आफूलाई चाहिँ राज्य यहाँ छ। राज्य घोषणा गर्ने तरिका के रहेछ? बोलेर बोलेर। जस्तै येशूले राज्य कसरी घोषणा गर्नुभयो? यसो जतातता जानुभयो, एक दिन चाहिँ यसो रुखले फल दिएर ए सुकिजा, रुखै सुक्यो। चेलाले भन्नुभयो रुख सुक्यो, बर्बाद भयो, बाप्रे यो को हो मान्छे, यस्तो रुखै सुकाउनु रहेछ त, है खतरा रहेछ मान्छे है। अनि त्यसपछि किन चकित परेको, यो त रुख जा भयो, मैले सुकाएँ। तिमीहरूमा विश्वास भयो भनेदेखि र विश्वास गरेर शङ्का गरेनौ, किनभने शङ्का फेरि अर्को विष हो, फेरि विष, त्यो विषलाई पर राख्यो, शङ्का गरेनौ, हुन्छ भने विश्वास गरेर बोल्यौ भनेर घोषणा गर्यौ अथवा आज्ञा गर्यौ भने यो पहाडलाई पनि ए त राज्य बोकेको मान्छेले है फेरि उखेलेर जरैबाट समुद्रमा जा भन्यौ भने त्यो हुन्छ। तिमीहरूले भनिदिनु भयो। त्यति भएपछि चेलाहरू बा त्यत्रो अधिकार, कुरो बुझ्न सकिन्न केटा हो, मैले छैन, तिमी अगाडि बस म जान्छु। केटाहरूले त्यति बेलासम्म कुरा बुझेन। जब फेरि 3 अध्याय आयो, 2 अध्यायमा पवित्र आत्माले भरियो, 3 अध्यायमा जन्मैदेखि चाहिँ एकजना लङ्गडो रहेछ, हिँड्दै नहिँडेको है। त्यसपछि ए कति भयो, के खोजेको? पैसा खोजेको, पैसा सैसा छैन, येशूको नाममा, नासरतका येशूको नाममा। त्यसपछि राज्य आइगयो त्यहाँ चाहिँ। त्यो कहाँबाट आयो? पहिलो कुरा बोल्यो, नासरतका येशूको नाममा च्याप्पसँगले जुरुको उठेर कहिले खुट्टा त जरर पलायो, खुट्टा थिएन त्यसको, त्यो जन्मैदेखिको समस्या, नसा होस् पनि पलायो, हड्डी होस् कि पलायो, छाला पलायो, जे छुए पलायो। विश्वास गरेर बोलेपछि जे पनि पलाउँछ क्या। आमेन, पलाउँछ। सबैले भन्नुहोस्, बोलेपछि जे पनि हुन्छ। त्यस कारणले राज्य बाहिर प्रकट गर्ने तरिका बोल्ने हो। त्यस कारणले हरेकको घरमा चाहिँ बोल्ने बानी बनाउनुपर्छ। खाने पिउने के खाउँला यस्तो बोल्यो कि गयो, राज्य सिद्धियो। खाने कुरा होइन, पिउने कुराको कुरा होइन, यहाँ चाहिँ स्वर्गको राज्य आइपुग्यो भनेर घोषणा गर्ने अनि असम्भव कुरासँग बोल्ने। अपमान हो के खाउँला भनेर भन्नु। परमेश्वर मसँग हुनुहुन्छ, स्वर्ग मसँग छ, सबै मसँग छ, तर के खाने होला, के पिउने होला, भोलि के लाउने होला भन्नु चाहिँ आफूसँग भएका परमेश्वरलाई यस्तो कुरा बोलेर सुनाउनु उहाँलाई चाहिँ अपमान जस्तो ठहर्यो। हालेलुया।
हालेलुया। त्यस कारणले स्वर्गको राज्य भनेको चाहिँ बडा नदेखिने राज्य भए पनि शक्तिशाली र रियल राज्य हो। परमेश्वर यहाँ स्थापित गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँद्वारा घोषणा गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँद्वारा राज्य ल्याएको चाहनुहुन्छ, यो पृथ्वी सानो स्वर्ग बनेको चाहनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा उहाँले चाहिँ त्यो योजना बनाउनु भएको छ, राज्य आओस्। राज्य आउने भने के रहेछ? अब स्वर्ग जस्तो छ त्यस्तै हुनु, त्यसको लागि के रहेछ? विश्वास गर्ने अनि बोल्ने रहेछ। आमेन। अरू केही तरिका छ? छैन। मुक्ति पाउनलाई के गर्नुपर्छ? विश्वास गरेर मात्रै हुन्छ? बोल्न पर्छ। विश्वास गरेर बोल्यो भने मात्रै हुन्छ। रोमी 10:9 र 10 भन्छ, यदि तिमीले येशूलाई प्रभु हो भनी विश्वास गर्यौ र परमेश्वरले येशूलाई मरेकाबाट जीवित पार्नु भयो भनी चाहिँ विश्वास गरेर बोल्यौ भने, घोषणा गर्यौ भने के हुन्छ? तिम्रो मुक्ति हुन्छ, उद्धार हुन्छ, उद्धार पायो, तिम्रो नयाँ जन्म हुन्छ, होइन? त्यो बोल्न पर्यो। मनमा नै विश्वास गरेर चाहिँ हुँदैन, काफी छैन। के विश्वास गरेर मात्रै हुन्छ त? हुँदैन, बोल्नै पर्छ। के त्यहाँ नबोले नि हुन्छ भनेको छ? विश्वास गरेर भयो, बोल्नै पर्छ। विश्वास बोलेन भने त्यो मृत हो। सबैले भन्नुहोस्, विश्वास बोलीमा प्रकट भएन, काममा प्रकट भएन भने त्यो मृत विश्वास हो। अनि त्यो मृत विश्वासी नहुनुहोस् र मृत विश्वास बोकेर नहिँड्नु, जिउँदो। त्यस कारण बोलौँ हामी। कसरी बोल्ने? अब्राहम जस्तै बोलौँ है, असम्भव कुरालाई बोलौँ, असम्भवलाई सम्भव देखाउँ है। परमेश्वरले त्यो घरिघरि बाइबलमा यस्ता यस्ता घटनाहरू किन लेखेको भन्दाखेरि हामी बुझौँ भनेर त हो नि त, होइन? चट्टानमा अगाडि चाहिँ जस्तै पानी चाहियो थियो, परमेश्वरले के भन्नु मोसालाई एकचोटि भन्नुभयो, चट्टानसँग बोल। मूर्ख मूर्ख, चट्टानसँग बोल्नु के बोल्नु? पानी आइज भन्, केही न केही भन्, बोल्न त पर्छ, आफै आउँदैन। सोचेर आउने भए त त्यहाँ गएर चट्टानको अगाडि सोच भन्नुहुन्थ्यो होला नि त। अनि ऊ बोल्नै पर्यो चट्टानको अगाडि। अनि के भयो? चट्टानबाट पानीको भट मूलै आयो। इजेकियल 37 अध्यायमा हड्डीहरू थिए। इजेकियललाई ए उड्ला नि त, मलाई के थाहा, उड्छन् उड्दैन, मलाई के थाहै छैन, के गर्छ गर्छ थाहा छैन। बोल, के भन्नुपर्ने हो? ए हड्डीहरू बलियो एक ठाउँमा जम्मा हो, मासुहरू जम्मा भइजा, सास आइजा, बोलेपछि त्यस्तै हुन्छ भने असम्भव कुरालाई बोल्नु राज्य ल्याउनलाई चाहिँ तपाईँको केही चाहिएको छ बोल्नुहोस्। परमेश्वरलाई पृथ्वी चाहियो, उहाँले बोल्नुभयो। परमेश्वरलाई पृथ्वी चाहिएको थियो नि, सोचेर बस्या भए परमेश्वर पृथ्वी हुन्थ्यो नि। अनि परमेश्वरले बोल्नुभयो, उज्यालो होस् भयो, पानी होस् भयो, के के होस् भयो, सूर्य भयो, यताउति सबै बोलेरै बनाउनु। उत्पत्ति 1 अध्याय आफै पढ्नु। अनि हामी चाहिँ एफिसी 5:1 के भन्छ? उहाँको देखासेखी गर, बच्चा जस्तो गर। बच्चा जस्तो भएन भने स्वर्ग पस्दैन। सबैले भन्नुहोस्, बच्चा जस्तो भइएन भने स्वर्ग गइँदैन। बच्चाले के गर्छ? देखासेखी गर्छ, केही पनि अरूले जे ए यस्तो गर्नु पर्दो रहेछ। तपाईँले बच्चालाई जस्तो हुर्काउनु भयो तिनीहरू त्यस्तै हुर्किन्छ। हालेलुया। उनीहरूले देखासेखी गर्छ। हात यसो गर्नु भने बच्चाले पनि ए यसो गर्नु, ताली बजाएर उनीहरूले ताली बजाउँछ, हाँस्नुपर्छ भने उनीहरू हाँस्छ, रुनुपर्छ भने उनीहरू पनि रुन्छ। परमेश्वर बोल्नुहुन्छ भने हामी त्यसरी बोलेर बनाउनुपर्छ, सृष्टि गर्नुपर्छ। नभएका थोकलाई बोल्ने हो। म त त्यस्तै हो, कहिलेकाहीँ फ्रिज भएन भने घरमा फ्रिज थिएन पहिला, फ्रिज नभए ए फ्रिज भइजा, फ्रिज आइजा, फ्रिज आइजा भने घन्टै 3 हप्ता भनेको त ठक्कै कहाँबाट पैसा जुट्यो अनि फ्रिज ल्याएर राखिदियो, आयो आयो आयो। आमेन। त्यस्तो बोल्नै पर्छ, बोल्नै पर्छ। हामी धेरैचोटि चाहिँ हामी बोल्छौँ, हाम्रो चर्च चाहिँ बोल्ने चर्च हो। बोल्ने, के बोल्ने, के चाहियो त्यही बोल्ने है। हामी पहिला एसी थिएन, एसी भइजा, एसी भइजा, एसी आइजा, एसी आइजा भन्थ्यो, एसी नै आयो। नबोले भए आउँथेन। बोल्नु भयो भने त्यो खानै पर्छ क्या। त्यो जसले बोल्यो त्यसको घरमा त्यो बोलेको कुरा पायो, नराम्रो बोल्यो भने नराम्रो कुरा पायो। त्यो चाहिँ सिद्धान्त हो, त्यो चाहिँ रुल हो, यो कसैले मेटाउनै सक्दैन। जे बोल्यो त्यही पाउनुहुन्छ, पाउनुहुन्छ, हुन्छ ल। तर कहिले मर्नुभन्दा अगाडि नै पाउनुहुन्छ भने चाहिँ अहिले नै क्या, यो पृथ्वीमै पाउनुहुन्छ। जस्तै तपाईँले एउटा पद कसैले पढ्नु न, 20 पद, हितोपदेश 18:20, 21 त सबैले थाहा होला।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ। बापरे, मृत्यु शक्ति त्यत्रो ठुलो शक्ति त्यहाँ राखिदिनु भएको छ। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने राज्य घोषणा गरौँ। हामी राज्य अब गरिब भए कोही हुनु पर्दैन। त्यसो भए तपाईँको बोल्न सक्नुहुन्छ, त्यसो भए तपाईँ गरिब हुनु पर्दैन। यसोको गरिबीले धनी छु भन्नुहोस्, दिनदिनै भन्नुहोस्। अहिले हाम्रो पास्टर चाहिँ हामीले केनेथ कोपल्यान्डको कुरा गर्दैन, उहाँले चाहिँ दिनमा 100 चोटि, कहिलेकाहीँ 50 चोटि, 100 चोटि भन्नुहुन्थ्यो अरे, येशूको गरिबीले म धनी भएको छु अनि ख्रिस्टले मलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभएको छ। अनि त्यो श्रापभित्र गरिबी, रोग, बिमारहरू, असफलता, हार अनि मृत्युहरू बसेको हुन्छ। अनि येशूले मलाई त्यो असफलता र गरिबीको श्रापबाट मुक्त गर्नुभएको छ भनेर भनिराख्ने। अनि त्यो एक दिन न एक दिन त्यसले चाहिँ काम ल्याउँछ, नतिजा ल्याउँछ। बिउ हो त्यो पनि, हाम्रो बोली चाहिँ बिउ हो। जसरी परमेश्वरको वचन झोलामा राखेर फाइदा छैन, यसलाई बोल्नुपर्छ, पढ्नुपर्छ, घोषणा गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ। झोलामा बाइबल राखेर काम हुँदैन। यो व्यवस्थाको यो पुस्तक तेरो झोलाबाट नहटोस् भन्नुभएको हो अघि, तेरो ओठबाट नहटोस्। बापरे, कहाँबाट अरे? अनि बोल बाबु बोल, जस्तो देख्न जान्छ हुन्छ, कोही गरिब हुनु पर्दैन। व्यवस्था 15:4 भन्छ, तिमीहरूका बिचमा कोही गरिब हुनु पर्दैन, यो गरिबीको राज्य होइन। पृथ्वी बनाउन सक्ने परमेश्वर बोकिसकेपछि के का गरिब हुनु? अहिले गरिब हुनुहुन्छ भने ठिकै हो, तपाईँ जसरी हुनुभयो गरिब भयो भने ठिक छ। अहिले मैले कसैलाई दोष ल्याउने पनि होइन, तर अब तपाईँसँग त बोली छ नि त, वचन छ नि त, बाइबल हात छ, जिब्रो चल्छ भने तपाईँ गरिब हुनु पर्दैन। अबदेखि बोल्नुहोस्। अथवा भन्नु होला, यस्तो हुन्छ त, अब भएको मान्छे म यहीँ छु, म यहीँ छु, मेरो गाडी छ, जग्गा जमिन कति छ कति छ, चर्चकै 2 रोपनी छ, प्रार्थना टावरकै 3.5 रोपनी जग्गा छ, महिनाको 5 लाखले चाहिँ पटक्कै हुँदैन, कहिले 10 लाख 20 लाख खर्च हुन्छ महिना। कसरी आयो कसैले दिन्छ भनेर स्वर्ग खुल्ला छ, हाम्रो बोली पनि खुल्ला छ, आइसक्यो जसरी आउँछ आउँछ। हामी कसैले रिपोर्ट पनि लेख्दैनौँ, हामीले चाहिँ हामीलाई पैसा यति चाहियो लु हामीलाई पैसा देऊ भन्दैनौँ। कसैलाई चाहिँ अब होइन भिडियोमा पार्टनरसिप गर्न सक्नुहुन्छ भन्ने त्यो हो, त्यो भनेको ल्याउ ल्याउ भनेको होइन। कुनै संस्थासँग हामी जोडिएको पनि छैनौँ। संस्था हुन्छ नि पैसा आउने कुरा मोटा गर्ने अनि यता पैसा भएन भने ए होइन, हामी चाहिँ 1 रुपियाँ नभए पनि हामी जे पनि गर्न सक्छौँ भन्ने विश्वास छ। बोली छ त बोल, जे बोल्यो त्यो हुन्छ हुन्छ। परमेश्वरले नभएका थोकलाई रोमी 4:17 हुन्छ भए झैँ बोल, अर्थात् he calls, बोलाउनुहुन्छ अरे। नभएका थोकलाई बोला, अस्तित्वमा बोलाएर ल्याउनुहुन्छ अरे। भइजा आइजा है। हामी पहिला पहिला मैले तपाईँलाई इमान्दार भएर भनेको है, मैले लालपूजा आइजा आइजा भन्थेँ कि मैले। अस्ति गनेको यतिवटा लालपूजा रहेछ हौ घरमा, चर्चको लालपूजा यतापट्टि अर्को कित्ता, चर्चमा हाम्रो 4 कित्ता, 4 लालपूजा चर्चका मात्रै छ होइन, एउटा दुईवटा तिनवटा चार पाँचवटा चर्चकै भयो, थप्दै थप्दै गएको के डाँडाका दुई चारवटा, अरू कता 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 घरका कता कता कता, बाफ्रे सबै जम्मा गऱ्यो भने त अस्ति मेरो बुवाले भन्छ हाम्रो कित्ता चाहिँ टोटल मेरो नाउँ मात्र 31 पऱ्यो, बाउ आमा बाउले 60 रोपनी भने 70 रोपनी बाजेले जीव, मेरो बाजेले कमाउनु भएको छ, मेरो बाजेले, उहाँ चाहिँ बिजनेसम्यान पनि हुनुहुँदो रहेछ, अब तर जुम्लामा है त्यो, फेरि काठमाडौँमा चाहिँ होइन है, त्यहाँ चाहिँ अब त्यस्तो। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, अनि हामीले पोखराबाट जिरोबाट सुरु गरेको, मैले हिजो पनि भनिहालेँ, म चाहिँ बोतलै टिप्थेँ, बाबु बाजेको अब जमिन ल्याउन मिलेन त्यहाँ, अब बेचे पनि त्यो हुँदैन, काम पैसा आउँदैन, यहाँ त 3 दिन खाजा खाएर बस्यो भने सकिहाल्छ, पैसा त के गर्नु, माथिको त दामै हुँदैन नि त। तर उनीहरूले जे होस् मेहनत गरे। भन्न चाहेको कुरा हामी जिरोबाट सुरु गऱ्यौँ, जिरोबाट पनि होइन, अझ माइनस जिरोबाट, माइनसबाट सुरु गऱ्यौँ, केही पनि थिएन। तर मेरो आँखा, मैले भने केनेथ कोप्ल्यान्डको एउटा म्यागजिनबाट मेरो आँखा खुल्यो, बोल्नु पर्दो रहेछ, विश्वास गर्नु पर्दो रहेछ, सबै हुँदो रहेछ, राज्य बनाए त्यो पो रहेछ है। मैले यहाँनिर भन्न चाहेको कुरा त्यो कि तपाईँसँग बोली छ, विश्वास छ, परमेश्वर हुनुहुन्छ भने सब थोक छ, तपाईँ गरिब हुनुहुन्न। सबै त पहिलो कुरा हाम्रो आत्मामा आशिषहरू हुन्छ। परमेश्वरले पहिलो आशिषहरू राखिदिने भनेको आत्मामा हो। अनि त्यो आत्मामा आशिष छ, अन्य भाषा तपाईँको आत्मामा छ, बाहिर ल्याउनु पर्यो।
धन तपाईँको आत्मामा छ, बाहिर ल्याउनु पर्यो। सबै थोक हामी भित्रै छ। एफिसी 1:3, दोस्रो पत्रुस 1:3 भन्छ कि जीवन र भक्तिको लागि चाहिने स्वर्गीय आत्मिक आशिषहरू सारा पाइसक्यौँ हामी। अब हामीले बोलाउँदा बित्तिकै, माग्दा बित्तिकै परमेश्वरले माथिबाट ल्याउने भनेको यहीँ छ, पृथ्वीमा छ, तपाईँ भित्रै छ, हामीसँगै छ। आमेन। ल, अब अघि मैले कुन पद पढ भनेको थिएँ? हितोपदेश 18:20 पढ्नुहोस् त चर्को गरी कसैले।
यसो लेखिएको छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ।
वाह, ओठको फलले त्यसको जीवनमा थोकहरू भरिएको हुन्छ। ओठको फल भनेको जे बोल्नुभयो त्यहीले तपाईँको खल्तीमा देखिन्छ। तपाईँको जीवन अहिले कस्तो छ, हिजो कस्तो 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 बोल्नुहुन्थ्यो, कस्तो कस्तो सोच्नुहुन्थ्यो, कस्तो कस्तो चाल थियो, त्यही चाल बोलीको फलस्वरूप अहिले त्यो कि कसो हो? हिजो ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो भने अहिले तपाईँ चाहिँ ठुल्ठुलै ठाउँमा हुनुहुन्थ्यो। भन्न खोजेको अब के बोल्न चाहन्छौँ? मान्छेले हितोपदेशले भन्छ जे मान्छेले सोध्छ मान्छे त्यही हो। हितोपदेश 23:7 जे सोच्यो मान्छे त्यही हो, अनि जे सोध्छ त्यही बोल्छ, अनि जे बोल्छ त्यो पाउँछ। यो सिद्धान्तै हो, स्वर्गको सिद्धान्तमध्ये एउटा यो पनि हो। जस्तै स्वर्गको सिद्धान्त अर्को एउटा, जे छर्यो त्यो कटनी गर्ने, छर्ने र कटनी गर्नेको समय कहिले अन्त नै हुँदैन। हालेलुया। केही चाहनुहुन्छ भने त्यही किसिमको बिउ पहिला छर्नुपर्छ। मकै चाहनेले मकै छर्ने, अर्कोचोटि मकै 100 गुणाभन्दा बढी आइहाल्छ है। एक मान्नु तपाईँले मकै रोपेको 2 बोरा अथवा मकै तपाईँलाई भइहाल्छ है। कोदो चाहियो कोदो रोप्ने होइन, कुटाइ पाउने मन छ भने एक दुईजनाको गएर गालामा हानिदिनुहोस्, गएर झ्याम्म उनीहरूले नि 100 चोट हानिदिन्छ 100 गुणा, अथवा बेसरी अरू कुटेर तपाईँको हड्डी भाँच्दैन नि त्यहाँनिर। अरूले यसो गएर के छ हल्का बनाउने चेडेमा त्यही अनुसारको। अब प्रेम चाहियो भने प्रेम रोप्नुहोस्, त्यो हुन्छ नि, रोप्नै पर्छ, त्यो सिद्धान्त हो। उत्पत्ति 8:22 भन्छ पृथ्वी रहन्जेलसम्म छर्ने र कटनी गर्नेको समय अन्त्य हुँदैन है, त्यो छ। अनि त्यस कारणले छर्नुपर्ने कुराहरू छ है, स्वर्गको सिद्धान्तमा चाहिँ बोल्नुपर्ने कुराहरू छ, सोच्नुपर्ने कुराहरू छ। आमेन। स्वर्गको तरिका, ख्रिस्टको मनले, ख्रिस्टको तरिकाले, स्वर्गबाटको तरिकाले, माथिबाटको तरिकाले सोच्नु पर्यो। मैले हिजो पनि भन्दै थिएँ, डाँडामा गएर के सोच, यो मेरो बाउले बनाएको, यो मेरै हो, तिमीहरू जो जसले राज गरेको छौ गर, मलाई चाहिएको चार्जहरू पनि छोड, अरू म जान्दिनँ है। बेला बेला अस्ति नै एकचोटि म मेरो मुद्दाको सुप्रिम कोर्टमा मुद्दा चलिरहेको बेला आएको थिएँ म, टाइम प्रशस्तै भयो, गएँ माथि के अरे त्यो एउटा केबल कार छ नि माथि के चन्द्रगिरीतिर, यसो चारैतिर हेरेँ, बनाउने मेरो बाउ हो, दुष्टले बिचमा गडबड गर्यो। अब यो मेरो बाउको अरूले जो जसले जे जे गरी लिएको छ लिइराख, अब ठिकै छ, जसरी चलेको छ चलिराख होइन। अनि चाहिँ सरलाई आशीर्वाद दिएँ, अनि त्यसपछि मिठो मिठो खाएँ, हिँडिहालेँ फर्केर। अनि हाम्रै बाउको हो, जे बाउको हो त्यो छोरीको हो, त्यो भएर गरिबी सोच हुँदैन किङडममा। सबैले भन्नु, गरिब सोच हुँदैन। धन होस् नहोस्, अहिले जेसुकै होस्, तर सोच चाहिँ गरिब नबनाउनुहोस्। मेरो बुवा मालिकै हो, म मालिकै हुने सोच भन्नुहोस्। बिस्तारै तपाईँको जीवनमा आशिषहरू स्लोली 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 आउँछ। रोग देख्दा बित्तिकै के गर्ने, बाबै अब मर्छु भन्ने त्यो त कुवाक्य हो, त्यो मर्छ, त्यो मर्छु भन्यो भने। तर के भन्ने, के रोग होस् त जरैबाट मरिजा, कीटाणु मर, भाइरस मर, क्यान्सर त मर, हट भनेर त्यो किसिमको चाहिँ अधिकार चलाउने। राज्य पिताले चाहिँ हामीलाई अधिकार चलाएको सन्तान चाहनुहुन्छ। उहाँले हामीलाई स्वर्ग राज्यका चाबी पनि दिनुभएको छ। तिमीहरूले जे बाँध्यौ बाँधिन्छ, जे खोल्यौ खोलिन्छ। 16:19, मत्ती 16:19, हामीलाई चाबी नै दिनुभएको छ सबै। मैले भने नि अघि केही बाँकी नै राख्नु भएन, चाबी हामीसँग छ। कतिले भने चाबी येशूसँग भने होइन, येशूले हामीसँग भन्नुहुन्छ। कन्फ्युज गराइदियो कि कतिले चाहिँ जे गर्नुहुन्छ येशू गर्नुहुन्छ भने होइन, येशूले भन्नुहुन्छ जे गर्छ तिमीले गर्नुपर्छ। त येशूले त गरिसक्नुभयो, आइसक्नुभयो, दुष्टलाई प्यारालाइज बनाएर त्यसलाई चाहिँ त्यसको शक्ति विहीन बनाइदिनु भयो। सबैले भन्नुहोस्, दुष्ट शक्ति विहीन छ। उहाँले त्यो सबै शक्ति र अधिकार खोसेर मलाई दिइसक्नुभयो।
भन्छ अब शक्ति र अधिकार कोसँग छ? मसँग, हामीसँग छ। पुरा शक्ति छ। तर जे बाँध्नुहुन्छ ठ्याक्कै बाँधिन्छ। त्यो विश्वास गर्नु पर्यो। फेरि मैले बाँधेँ होला र, म त यति ठुलो भइसकेको, बाँधे बाँधिने भएको हो। तर तपाईँ र म येशू जस्तै भएको उहाँ चाहनुहुन्छ। आमेन। महिमामा बढेको चाहनुहुन्छ। हालेलुया। यहाँ 19ले भन्छ कति, मत्ती 16:19, अघि पनि भने, म तिमीलाई स्वर्ग राज्यका साँचाहरू दिनेछु, तिमीले जे पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ। भनेपछि अब बाँध्ने काम हाम्रो हो। परमेश्वर आएर जे बाँधिदिनुहुन्छ त्यो ठिक हुन्छ। परमेश्वरले जे गर्नुभयो त्यो भनेको होइन, तिमीले जे बाँध्यौ बाँधिनेछ, जे खोल्यौ खोल्नेछ। ओ स्वर्ग आइपुग्यो भन, आशिष आइपुग्यो, दुष्ट बाँधिएको छ, सुष्ट हारेको छ, घोषणा गर। आमेन। सबैले भन्नुहोस्, मैले स्वर्ग राज्यको साँचाहरू पाएको छु। फेरि भन्नुहोस्, मैले स्वर्ग राज्यका साँचाहरू पाएको छु, अधिकार र शक्ति पाएको छु, दुष्टलाई बाँध्ने अधिकार पाएको छु। आमेन। बाँध्नुहोस्, कडा प्रार्थना गर्नुहोस् है। पटक पटक मेरो आमा चाहिँ बिरामी भएर आउने के जुम्लाबाट, डाक्टरले भन्छ कहिले मर्छ भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, बाँध्दछु डाक्टरको बुढीलाई म बाँधेर रद्द खोल्सामा जा, अर्को के रोग छ न खस्न जा, समुद्रमा जा, येशूको चङ्गाई चङ्गाई, be healed in Jesus mighty name, येशूको नाममा निको हो, येशूको नाममा निको हो भनेको भनेकै भनेको चेक गर्दा त जस्ताको तस्तै, केही पनि नहुने, केही पनि नहुने है। फेरि 1-2 वर्षपछि फेरि बिरामी, फेरि घोषणा, आमा त चटकी चट निको है। मेरो बुवाले त कति वर्ष भइसक्यो एउटा ट्याब्लेट नखाएको, 20-30 वर्ष भयो कि ट्याब्लेटै नखाएको क्या। उहाँलाई थोरै केही कुरा गर्नु भने उहाँले चाहिँ कडा हकार्नुहुन्छ। अस्ति नै हामी गोर्खा जाँदै थियौँ, गाडीमा मैले चलाइरहेको थिएँ, बाबाले पिसाब लाग्यो यसो रोक्नु पऱ्यो भन्नु सर्ट टाइम। ए हो र, होइन कति पिसाब फेर्नु भयो, सुगर त छैन, तर बोलीलाई रद्द गर्छु, सुगर सुगर मेरो शरीरमा आउनु मिल्छ त्यस्ता हुँदैन सर, ठिकै छ, म ठिक छु, म ठिक छु, म ठिक छु, यस्ता कुरा गर्ने रद्द। यसो कोर्र कचोले निको भएको मान्छे हुँ म, लामो आयु जिउने मान्छे हुँ, यस्तो भनेर उहाँले भन्नुभयो। वाह, बुढाको विश्वास खतरा रहेछ नि भनेर। उहाँले आमेन भने भए त दुईजना सहमत भयो भने त सुगर आइहाल्थ्यो। शैतानले खोजेको त्यही हो, कसैले नराम्रो बोलिदिइहाल्यो म त्यसकै घर जाँदा आउँ भनेर। त्यो घर भनेको जीवन शरीरमा, त्यही कारण नराम्रो त पटक्कै बोल्नु हुँदैन। दुष्ट त त्यो भन्छ नि, गर्जने सिंह झैँ कुरिराखेको छ भने के हो? तपाईँको बोली फुस्क्यो भने तपाईँको जीवन त्यही बोली अनुसार बनाउनलाई भूतहरू कुरिरहेको छन्। गर्जने सिंह झैँ मुकुन्डो ओढेर, फेरि रियल सिंह चाहिँ होइन, भूतै हो, तिनीहरू कामै छैन त्यो। मुकुन्डो चाहिँ ल्याएर हे गरेको नक्कली, फेरि त्यो नक्कली, त्यही भूतसँग डराउनेहरू त के विश्वासी भन्नु तिनीहरू नक्कली। छामेर हेर्नुहोस् त त्यसको नाडी, यसो हेरेर सासै छैन बिचरा, ए कहिले गयो भन्छ, घरि आयो जस्तो गयो जस्तो, कामै छैन। भूत त धेरै दया लाग्दो छ। तर मौका पायो भने त फेरि हुन्छ, पूजा गरेर बस्नु त घर भनेर पहिला जो जो पूजा गर्छ तिनीहरूलाई दुःख दिन्छ। त्यस कारण हाम्रो चर्चमा धेरै, हाम्रो देशमा सबभन्दा बढी चर्च ठुलो हुनुपर्छ, किनभने धेरै नेपालीले दुःख पाएको छ। मूर्ति पूजा गर्छन्, दुष्टलाई पूजा गर्छन्, धेरै दुःख पाएका मान्छे छन्। चर्च वृद्धि हुनु यहाँ धेरै टाइम लाग्दैन है। अन्त त्यही भूतको किसिम फरक होला, यहाँ त अब झन् दुःख पाएको मान्छे छन् है। समाधान यहाँ धेरै चाहिएको छ, अनि त्यो समाधान चाहिँ चर्चमा छ, येशूमा छ। आमेन। हामीसँग छ सबै कुराको औषधि, येशू हुनुहुन्छ। सबै कुराको औषधि हामीसँग छ। यहाँ मान्छे पीडै, अहिले गएर सोध्नुहोस्, हरेक मान्छेहरू चाहिँ पीडै पीडामा छ। तपाईँ अधिकारका साथ जे परे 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 जेसुकै होस् भनेर समाधानतिर लाग्नुहोस्। उनीहरूका समस्या येशूमा समाधान छ। मर्न लागेको छ भने तपाईँ मर्दैन, बाँच्छ भन्ने डरो प्रार्थना गर्ने, घन्टौँ घन्टा गर्नुहोस् त। हाम्रोमा त कोही क्यान्सर लागेको आउँछ, कोही आन्द्रा क्यान्सर लागेको, यसको नाम यसको आन्द्रा जस्तोको तस्तो भएछ भनेर प्रार्थना गर्यो, एक घन्टा गऱ्यो नि त भोलि चेक गर्दा त है अपरेसन पनि गर्नु पर्दैन सर, ठिक भयो, डिस्चार्ज 2 दिनपछि च्वाट। एकजना त हाम्रोमा दुईवटा मृगौला फेल भएर आउनुभयो चर्चमा, प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे हक्कारे हक्कारे गरे, त्यो नयाँ भैँचा मृगौला, नयाँ भैँचा मृगौला, नयाँ भैँचा मृगौला, मृगौला वाक्क भएर नयाँ भएर आयो। अनि उहाँ चाहिँ राम्रो भएर जानुभयो।
डक्टरले भन्यो के कहाँ त चर्चतिर लाने, चर्चतिर लानु नै घाटतिर लानु जस्तो हो। तपाईँको मृगौला डेन्जर छ, अब तपाईँले चाहिँ त्यो के अरे त्यो डायलिसिस गर्नुपर्छ, तपाईँ मर्नुहुन्छ। अनि उहाँ रुँदै पास्टर बा मलाई डक्टरले यो नफेरे, यो के फेर भन्छ, डायलिसिस सुरु गर, तपाईँ काम छैन भन्छ, या भन्छ ऊ भन्छ। अनि हामी अर्को त्योभन्दा ठुलो डक्टर कहाँ कुरा गर्छौँ नि, को? येशू, येशू त्योभन्दा ठुलो डक्टर नयाँ बनाउन सक्नुहुन्छ। तपाईँले पास्टर अङ्कित साधना चिन्नु भएको छ, सुन्नुभयो होला तल इन्डियातिर के हो त्यो के अरे दिल्लीमा, उहाँकोमा हामी गइरहने बेला बेला यसो रिफ्रेस हुनलाई एक दुईचोटि चाहिँ भेटेको उहाँकोमा पुरै नयाँ मृगौला होस् कि के, कोही कोही त अङ्गहरू नयाँ भइरहेको, पुरै नयाँ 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 फोक्सो हिजो कोहिएको आज फेरि ब्रान्ड नै छ, कहाँबाट आयो? अङ्कित साधनाले हालेको होइन क्या, प्रभुको जनले हालेको होइन, प्रभु येशूले के के गरेर नयाँ बनाइदिनु भयो। त्यो चाहिँ हामीले कसरी गर्नुहुन्छ भने उहाँले बोल्ने हो, यसको नाम नयाँ भएछ, कुहिएको भाग निस्किँदा नयाँ पला दामी भइजा, मर्दैन, लामो बाँच्छ, यीशुको शरीर यीशुको अङ्ग राकाटाबाट पार भनेपछि नराम्रो अङ्ग चाहिँ खत्तम भएर राम्रो पलाउँदै। असम्भव कुरा बोल्ने हो भने असम्भव कुरा सम्भव हुन्छ है। त्यसो भइरह्यो है। हामी कति देख्दैन, हाम्रोमा पनि कतिजना मान्छे मर्छ भने कतिजना, हाम्रोमा एकजना ब्लड क्यान्सर भएर आउनुभएको थियो क्या चर्चमा। के क्यान्सर अरे? हरेक वर्ष चाहिँ इन्डिया गएर पुरै रगत फेर्नु पर्यो, पुरै रगत फेरेर नयाँ हालेर अनि त्यो फेरि 8-9 महिनासम्म एक वर्षसम्म हुने, अनि फेरि अर्को वर्ष, कति झन्डै 7-8 वर्षसम्म उहाँले फेर्नुभयो। अहिले हाम्रो चर्चमा आउनु भने रगतमा भएको कीटाणु क्यान्सर भाइरस समस्याहरू फाका टा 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 निस्कि, यहाँ भएको रगतमा के समस्या छ, यसुको रगतले खतम, त्यो रगत भनेर यसुको रगत पिउँदै प्रार्थना गरेको त उहाँको अनुहार चाहिँ छ्यापरा जस्तो थियो पहिला, चाहिँ के के भएर यो छ्यापराको छाला जस्तो क्या, एकदम गाह्रो अवस्था थियो। तर उहाँ त राम्री हुँदै हरियो गोरी राम्री हुँदै आउनुभयो। अनि उहाँले भन्यो म निको भइसकेँ, म जान्नु। अनि गएको 2 वर्षदेखि कि डेढ दुई वर्षदेखि उहाँले अब 2 वर्षदेखि उहाँ चाहिँ अब फेर्न जानुभएको छैन, तर जीवितै हुनुहुन्छ। झन् अनुहार राम्रो भएर आयो, चङ्गाइ हुनुभयो क्या, चाहे ब्लड क्यान्सर जे पनि यसोमा सम्भव छ। अनि राज्य भनेको हामी चाहिँ सम्भवको राज्य, असम्भवलाई सम्भव गर्ने राज्य बोकेका मानिसहरू हौँ। त्यस कारणले आफ्नो ठाउँमा चाहिँ राज्य बोकेर जाने हो, मसँग परमेश्वर हुनुहुन्छ भनेर विश्वासमा बढ्ने। अघि पास्टर जेम्सले भने जस्तै वचनमा एक नम्बर स्रोत बनाउने, फाइनल वचनले भन्यो नि भन्यो, अरू कसै कुरा सुन्दैन, नो, अरूको सब रद्द, सब मान्छे झुटो हो, वचन सत्य हो। वचनले तपाईँलाई आशिषित भन्छ भने तपाईँ आशिषित हो, कसैले पनि तपाईँलाई कमजोर बनाउन सक्दैन। वचनले तपाईँलाई राजा भन्छ भने राजा हो। वचनले बाइबलमा येशू मात्र राजा होइन, हामी राजा हौँ। येशू त राजाहरूको राजा हुनुहुन्छ। येशू को हुनुहुन्छ? हाम्रा राजा राजाहरूका राजा हुनुहुन्छ भने हामी चाहिँ राजा हौँ, पृथ्वीका राजा हामी हौँ, पृथ्वीका प्रभु मालिक हामी हौँ। उहाँ त स्वर्ग पृथ्वीकै मालिक हो क्या, ब्रह्माण्डकै मालिक, हामी चाहिँ पृथ्वीको मालिक। त्यही भएर उहाँले फेरि दुईवटा स्वर्ग पनि म स्वर्गको मालिक भन्नु मिलेन, पृथ्वीको मालिक चाहिँ हौँ, किनभने धेरै पदले त्यसो भनेको। भजन 115:16 भन्छ तिमीहरू पृथ्वीका मालिक हौ भनेको छ। अरू पदहरूमा पनि थुप्रै छ। जस्तै एउटा कसैले पढिदिनुहोस् त भजन 115:16। त्यही कारण त्यो किङडम सोच राख्नु पऱ्यो, माथिको सोच राख्नु पऱ्यो। धर्म र कर्म गरेर चाहिँ स्वर्ग मात्रै जाने होइन, स्वर्ग ल्याउनेतिर ध्यान दिनु पऱ्यो। स्वर्गका दिनहरू यहाँ बिताउनेतिर ध्यान दिनु पऱ्यो। स्वर्ग जाउँला शान्ति पाउँला होइन कि यहीँ शान्ति पाउने, स्वर्ग जाउँला चङ्गाइ र आशिष पाउँला होइन यहीँ पाउने, स्वर्ग जाउँला सबै पाउँला होइन यहीँ सुरुवात गर्ने हो। पाउनुभयो? पढौँ, यसलाई गम्भीर भएर पढ्नुहोस्।
स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो, संसार र त्यसको सारा सम्पूर्णता तपाईँले नै
फेरि पढ्नुहोस् त, के पढ्नु भयो तपाईँले? 16, भन्छ 115:16।
भजन सङ्ग्रह 115:16।
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो,
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो,
तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
वाह, आमेन। सबैले भन्नुहोस्, तर पृथ्वी चाहिँ मानिस जातिलाई दिनुभएको छ। भनेपछि पृथ्वीको मालिक को रहेछ दिइसकेपछि हामी हौँ। त्यस कारणले सानो सोच गर्नु हुँदैन, ठुलो सोच्ने। अहिले अवस्थालाई नहेर्नुहोस् क्या, अवस्था हेर्ने होइन। अवस्था धेरै हेऱ्यो भने विश्वासै भएन।
ठिक छ, जेसुकै होस्, मसँग पैसा 1 रुपियाँ भए पनि नभए पनि म मालिकै सोच राख्नुहोस्, म मालिक हुँ, म मालिक हुँ भन्नुहोस्। तपाईँको सोचले तपाईँको बोली पनि त्यस्तै हुन्छ। अनि एक दिन न एक दिन तपाईँको जिन्दगी साह्रो राम्रो हुन्छ। अरूले भन्छन् वाह, अरुणको जिन्दगी हेर कस्तो राम्रो, डलर पायो कि क्या हो अमेरिकाबाट, धेरै राम्रो छ त। डलर पायो नपायो भने चाहिँ बोल्नुहोस्, नत्र डलर मात्रै पायो तर वचन पाएन भने फेरि त्यस्तै भइहाल्छ। तर पहिलो चाहिँ वचन पाएर विश्वासमा बढेर राज्यको मान्छे हुँ, राज्यको सन्तान हुँ, म परमेश्वरको राज्यको मानिस हुँ, उज्यालोको राज्यको मान्छे हुँ है। बाइबलले हामीलाई के भन्छ? रोमीको पुस्तकले 5:17 भन्छ, हामी प्रशस्त अनुग्रह र सित्तैको धार्मिकताको वरदानको कारणले हामी राजा चाहिँ राज्य गर्न सक्छौँ। कति अनुवादले भन्छ हामी जीवनमा राज्य गर्छौँ, राज गर्छौँ भन्छ। तर एउटा इङ्ग्लिसमा चाहिँ CEV contemporary English version होला, त्यो अनुवादले के भन्छ, हामी राजा चाहिँ जीवनमा राज गर्छौँ भन्छ। कति अनुवादले त्यस्तो भन्छ। के कारणले? प्रभुको दया, हामी धार्मिकताको सित्तैको वरदान, प्रभुको अनुग्रहले, प्रभुले हामीलाई चुनेको कारणले, प्रभुले हामीलाई छानेको कारणले अब हामी चाहिँ जीवनमा पीडित भएर होइन, अब हामी राजा चाहिँ राज गर्न सक्छौँ। सर्वोच्च स्वर्ग उहाँको, पृथ्वी मानिस जातिलाई दिनुभएको छ। को तपाईँ मानिस जाति? म हुँ, परमेश्वर बोकेको मानिस जाति हुँ। स्वर्गको शान्ति फैलाउने धार्मिकता, शैतानले यसलाई नरक बनाउनु खोज्दैछ, काहीँ नभएको पाप ल्याउनु खोज्दैछ है। बच्चाहरू चाहिँ जन्मिँदैन मारेका छन् त्यो अबोर्सन गरेर है, यहाँ केटा केटा बिहा गरेर, केटी केटी बिहा गरेर यता नरक जस्तो बनाउनु खोज्दैछन्। पाप फैलाउनलाई शैतान लागिरहेको छ। तर हामी चाहिँ धार्मिकता फैलाउने, सबैलाई मुक्ति फैलाउने, स्वर्ग देखाउने, पवित्रता, धार्मिकता, पवित्र सन्तान, अभिषिक्त सन्तान भएर हिँड्नको लागि है। मैले हिजो एकजना मेरो एउटा आत्मिक छोरालाई भन्दै थिएँ, तिम्रो जीवनमा सबैभन्दा गम्भीर कुरो पवित्र भएर हिँड। केटीलाई त राम्रोसँग छुने त के, हेर्दा पनि राम्रोसँग नहेर, एकदम जोगिया, पाप भन्ने कुरा राख्दै नराख। मैले केटी मात्रै होइन, अरू कुनै पनि पापहरू, पैसालाई लोभै नगर, अरू जति पनि छन् यो त अरूको कुरै नकाट, कुरै नकाट, आफूलाई चाहिँ होइन। त्यो अघि पास्टर ज्यान केन कोप्लेनले चाहिँ आफूलाई वचनभित्र आफैलाई चाहिँ है, आफूलाई कहाँ छौ भन्दा म वचनभित्र छु भन्ने हो क्या। कहाँ? वचनभित्र, वचन पढिरहेको छु, वचन सोचिरहेको छु, वचन मनन गरिरहेको छु, म बाइबलमा अब्राहमलाई भेट्दैछु, दाउदलाई भेट्दैछु, म भित्र पसेको छु, मलाई बाहिर ननिकाल, भित्र। हालेलुया भन्न चाहेको। अनि पवित्र भएर हिँड्दा, हामी यो हिँड्दा परमेश्वर माथिबाट हेरिरहनु भएको छ, कसलाई आशिष दिउँ भएको छ उहाँलाई। कहाँ लेखेको छ? दोस्रो इतिहास 16:9 भन्छ, उहाँले कसलाई आशिष दिउँ भनेर हेर्नु भएको छ। सबैले भन्नुहोस्, म पवित्र भक्त छु भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। हामी प्रभुलाई राज्य बोकेका, हामी परमेश्वरलाई सन्तानले भन्न सक्छौँ, मतिर फर्केर आशिष दिनुहोस्, मलाई दिनुहोस्, म यहाँ छु, म ठिक छु। अब हामी गडबड गडबड गर्छौँ भने हामीले भन्ने हाम्रो अधिकार हुँदैन। आफै भित्रभित्रै कालो कालो काम गर्ने, अँध्यारो काम गर्ने, गलत काम गर्ने, अनि स्वर्गका चाहिँ पवित्र आशिषहरू पाउन चाहेर हुँदैन। आत्मिक बन्नै पर्छ, स्वर्गको सोच हुनै पर्छ, कम्प्लिट आफू वचनअनुसार जीवन जिउनुपर्छ। आमेन। सबैले भन्नुहोस्, उहाँले हेरिरहनु भएको छ कसलाई आशिष दिउँ भनेर। कसैले पढ्नु न, कसैले पढ्नु। आमेन। कसलाई आशिष दिउँ? दोस्रो इतिहास 16:9।
किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ।
औ आमेन। जसको हृदय भक्त छ, विश्वासमा दह्रो छ, परमेश्वरको भक्त भनेको त्यहाँ भक्त मात्रै नभएर यहाँनिर कस्तो हो भने पवित्र जीवनप्रति समर्पित, स्वर्गका कुरामा समर्पित, माथिका कुरामा लागेको मान्छे, पापदेखि टाढा बस्ने मान्छे, संसारका सानातिना अल्झाउने कुराबाट टाढा बसेको मान्छेको इच्छा भने त्यसलाई सहायता गर्न सारा पृथ्वीभरि प्रभुले हेर्नुहुन्छ, हेरिराख्नुहुन्छ भने के भयो? त्यसो भए के गर्ने? तपाईँले ठिक काम गर्नुहोस्। तपाईँले कहिले, मैले भनिहालेँ, कहिले पनि तपाईँ पीडित जीवन, दुखी जीवन जिउनु पर्दैन, आशिषित जीवन जिउनु दिनुहुन्छ प्रभु तपाईँलाई। आमेन। उहाँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दा अनि राज्य भनेको हामी स्वर्ग, कम्प्लिट स्वर्गलाई एडप्सन गर्नु, स्वर्ग जस्तो बनाउन खोज्नु। पहिलो कुरा आफ्नो जीवन सोचेर बोलेर, दोस्रो कुरा आफ्नो परिवार, आफ्नो बालबच्चा, जस्तै हाम्रो बालबच्चामा एउटा किङडम कल्चर, स्वर्गको एउटा चाहिँ संस्कृति, स्वर्गको तरिकाहरू। जस्तै हाम्रो हरेकचोटि मेरो बालबच्चाहरूलाई स्कुल पठाउँदा तेलले अभिषेक गरेर आशीर्वादको प्रार्थना गरेर हरेक दिन त्यही गर्छौँ। बिहान उठेर तिनीहरू आशीर्वादको प्रार्थना गर्न आउँछन्, राति सुत्ने बेलामा प्रार्थना हुन्छ, हरेक दिन सङ्गति हुन्छ, अनि हरेक दिन हामी प्रभु भोज गर्छौँ। हरेक दिन प्रभु भोज। अब कति नगर्ने ठाउँमा त अचम्म होला, हरेक दिन यस, अथवा कति ठाउँमा त महिनाको एक दिन गरिरहेको हुन्छ है। के हो त्यो भनेको? ओहो, हामी यीशुबाट पिएको, यीशुसँग एक भएको, येशूलाई आवश्यकता महसुस गरेको, येशूको करारलाई सम्झेको। पुरानो करारमा के गर्थे? जसको खतना भएको छ त्यो करार पक्का भयो। खतना भएको मान्छे करारको मान्छे, नयाँ करारमा प्रभु भोज खाने मान्छे करारको मान्छे। आमेन। हाडको हाड मासुमा येशूसँग एक भएको छु। जति म पिउँछु येशूबाट पिउँछु। येशू मोर अफ you, तपाईँको जीवन ममा, तपाईँको शक्ति ममा, तपाईँको सुरक्षा ममा, तपाईँ मेरो लागि मर्नुभयो, म तपाईँका लागि बाँच्छु। तपाईँले मेरो सट्टामा शैतानलाई हराइदिनु भयो, म विजेता भएँ। तपाईँले मेरो सट्टामा चाहिँ पाप, गरिबी, रोग, कोर्रा खाएर सबै समस्यालाई फालिदिनु भयो। अनि त्यसको लागि विजयको उत्सव मनाउँदै हामी प्रभु भोज खान्छौँ, घोषणा गर्छौँ येशू मेरो लागि मर्नु भएको। आमेन। त्यो म खान्छु। अब सबैलाई आफ्नो विश्वास हो, कतिले नखान पनि सक्छन्, कतिले खानेलाई चाहिँ खाऊ कि नखाऊ मैले भन्दिनँ, तर म चाहिँ खान्छु। अनि प्रभु भोज बढी खायो, बढी प्रार्थना गर्यो, बढी भक्ति गर्यो भने कोही कोहीलाई फेरि झुटो शिक्षा भन्दैन, झुटो भने उनको समस्या हो, उसले बोल्यो उसको मुखमा आयो समस्या, मेरो स्रोत होइन। मैले यस्तो काम गर्नु पऱ्यो भने प्रभु येशू बेखुसी हुनु भएन। हालेलुया। प्रभुलाई बेखुसी पार्नु भएन, तर परमेश्वरलाई खुसी पार्न र स्वर्गसँग कसरी नजिक भइन्छ? अन्य भाषा बोलेर हुन्छ भने अन्य भाषा 1 घन्टा, प्रभु भोज डेली, कहिले कहिले छुट्छ पनि। फेरि चर्चमा त हरेक हप्ता खान्छौँ हामी। प्रेम गर्ने सधैँ प्रभु भोज गर्थेन हामीले, किन नगर्ने? त्यो स्वर्गको कल्चर अहिले त हराउँछ, हराउला जस्तो छ। वचन छोटो गरे, वचन जीवन हो, वचन औषधि हो, वचन शक्ति सत्वको, त्यही छोटो, अरू के लामो हावातालका कुरा गरेर दिनभरि बस्ने वचन। चाहिने कुरालाई समय नदिनु यो त अपराध जस्तै हो। सबैले भन्नुहोस्, चाहिने कुरा समय देऊ। वचनमा धेरै समय, प्रार्थनामा धेरै समय। अब कहिले हुन्छ प्रभुको सम्झ, उहाँको बलिदानलाई हाम्रो मुहान भनेकै नै येशूको बलिदान हो क्या। माथि हाम्रो शक्ति आउने माथिबाट, विजेता आउने त्यही कलवरीबाट हो, येशूबाट आउने हो। येशूको रगतमा जति हामी रगत दाबी गर्छौँ त्यति हामी सुरक्षित हुन्छौँ है। हाम्रोमा प्रायः जस्तो मान्छे अस्ति है, प्रायः जस्तो के भनौँ, लगभग मान्छे मरेको रेकर्डै छैन हाम्रो चर्चमा। एउटा कता कताबाट आएको मान्छेहरू, त्यही पनि विश्वास राम्रोसँग गर्ने मनतातो मान्छेहरू एउटा दुइटा कहिलेकाहीँ त्यो उ भयो, नतर हाम्रो चर्चमा मान्छे मरेको रेकर्डै छैन, अनिष्ट भएको रेकर्डै छैन। किन? प्रभु भोजमा सुरक्षा छ। हालेलुया। खाएर हामी सुरक्षा घोषणा गर्छौँ। हाम्रो चर्चमा बिस्तारै मान्छेहरू धनी पनि हुँदैछ। सुरुमा आएर पीडित भएर गरिब आउँछ भने बिस्तारै धनी हुँदै जान्छ। हालेलुया। परमेश्वर कति आशिष दिनुहुन्छ। मैले भने गएको वर्षको झन्डै वार्षिक बजेट चाहिँ हाम्रो चाहिँ 1.5 करोड भएछ स्थानीय। त्यो भने के हो? मान्छेको जीवन प्रभु आशिष दिँदै हुनुहुन्छ। आमेन। त्यो भने के हो? मैले भन्न चाहेको कुरा पृथ्वीमा अघि भने मैले 2 दिनको जिन्दगी हो, स्वर्ग देखाउनु छ। अनि हामी धेरै पीडित भएर रोगी भएर पनि देखाउन सक्दैनौँ, मान्छे पत्याउँदैन। धेरै गरिब भयो भने पनि पत्याउँदैन, अशान्ति लामो अनुहार लगाएर पनि पत्याउँदैन। त्यस कारणले हे प्रभु तपाईँले मेरो लागि के आशिष राख्नु भएको छ भनेर पढ्ने हो भने त उहाँले कति बढी आशिष दिनु। तिमीहरू छोराछोरी आफ्ना छोराछोरीलाई यदि तिमीहरू उत्तम थोक दिन जान्दछौ भने म झन् कति बढी गरेर तिमीहरूलाई दिउँला।
उहाँले त्यो भन्नुभएको छ। उहाँको इच्छा यही हो कि उहाँका छोराछोरी पृथ्वीका असल थोकले भरिभराउ होउन्, उहाँ आफ्ना छोराछोरी दानी होउन्, आफ्ना छोराछोरीहरू धनी होउन्, आफ्ना छोराछोरी निरोगी होउन्, आफ्ना छोराछोरीहरू शिर होउन्, आफ्ना छोराछोरी टुप्पो होउन्, आफ्ना छोराछोरी स्वर्गका दिन बिताउन्। सबैले भन्नुहोस्, परमेश्वरको इच्छा स्वर्गका दिन पृथ्वीमा बिताउनु हो। आनन्दले भर्नु। स्वर्ग गइसकेपछि मात्र होइन, यहीँ आनन्दले भरिनु, यहीँ शान्तिले भरिनु, यहीँ स्वर्गका कुराले यहीँ भरिनु र राज्य आयो बल्ल। नत्र राज्यको बारेमा सुनियो, खतम भयो। सबैले भन्नुहोस्, राज्यको बारेमा सुन्ने मात्रै होइन, राज्यमा जिउँ। म यहाँ भए पनि स्वर्गको, हामी कहाँ कहाँ हौँ? स्वर्गका, हेभनली किङडम हो। हामी स्वर्गको राज्यका हौँ, स्वर्गका हौँ। जस्तै अमेरिकन राजदूत चाहिँ कहाँबाट खान्छ त्यसले? अमेरिकाले बोलाइदिन्छ, राम्रो गाडी चढिरहेछ, अमेरिकाले दिन्छ। अनि हामीलाई कहाँबाट आउँछ? स्वर्गबाट आउने हो, स्वर्गीय सम्पत्तिबाट। फिलिपी 4:19। हाम्रो खाँचो स्वर्गीयबाट आउँछ। के चाहियो? स्वर्गीय सम्पत्तिबाट दाबी गर्नुहोस्। हो, म जो हुँ, वचनले भन्छ म सन्तान हुँ, म स्वर्गको हुँ, फिलिपी 3:20। मेरो खाँचो स्वर्गीय सम्पत्ति अनुसार पुरा हुन्छ, फिलिपी 4:19। मेरो नागरिकता माथिको, मेरो बुवा माथिको, मेरो अनन्त जीवन माथिको। यहाँ चम्किनलाई पनि के के चाहियो? अब त्यो पनि माथिबाट सप्लाई। अनि जीवन जे मागे पनि तपाईँ उहाँले दिनुहुन्छ, केही बाँकी राख्नुहुन्न। तपाईँ चम्किनलाई तपाईँ मोटिभ ठिक हुनु पर्यो, निष्कपट विश्वास हुनु पर्यो। त्यो लोभी मान्छेलाई राज्य दिनुहुन्न है उहाँले। उहाँ त भजन सङ्ग्रह 2:8 हुन्छ नि, थाहा छ? मसँग माग, पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु, सबै पृथ्वी। हालेलुया। सबैले भन्नुहोस्, मसँग माग, सारा पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु। अब त्यो भनेको के हो भने, अब तपाईँले पुरै पृथ्वी धान्न सक्नु होला भनेर भोलि बाँझो राख्यो भने झ्याउ हुन्छ पृथ्वी, होइन? त्यो के गर्नु पृथ्वी? तपाईँले चाहिएको कुरा माग्न सक्नुहुन्छ। अनि यसको भन्न खोजेको कुरा के हो भने, बुवाको हृदय यति ठुलो छ कि पृथ्वी दिन तयारी त्यति परमेश्वर चाहिँ पृथ्वीभन्दा नि तपाईँ ठुलो जस्तो लाग्यो क्या परमेश्वरलाई चाहिँ। आमेन। त्यो तपाईँलाई थाहा छ, अब्राहमलाई यति आशिष दिनुभयो। अब्राहम र लोतले चाहिँ उत्पत्ति 13 अध्याय धान्न नसकेर नि छुटिनु पर्यो। अब भन्नु धान्न नसकेर आशिष धेरै भएर जङ्गलले भेडा बाख्रा अनगिन्ती भएको कारण धान्न सकेन भन्छ। हाम्रो बुवा त्यति धेरै आशिष दिनुहुन्छ, राज्य दिन तयार। अनि उहाँ चाहिँ एफिसी के अरे याकुब 1:5 भन्छ, उहाँ नझर्किदिने बुवा। ए, के मागेको होला, झ्याउ लाग्दैन उहाँलाई, तर हृदय ठिक भयो भने उहाँले जति पनि दिनुहुन्छ। मैले भने हिजो डेभिड ओएडेबेको कुरा, 3टा जेट प्लेन म किन्न सक्छु भने एउटा त अहिले नै होला। उनले त्यो थाहा पाइसक्यो, म माथिको हुँ, म पृथ्वीको गरिबी हुनलाई बनाइएकै होइन, म पृथ्वीको मालिक भन्ने सोच गर्छु। माथि जाने हो, जबसम्म हेराउँछौँ स्वर्ग देखाउनलाई हामीलाई धन पनि चाहिन्छ। स्वर्ग देखाउनु पऱ्यो नि, खालि चाहिँ त्यो खाने र स्वार्थी र लोभी बन्नलाई, आफ्नो लागि मात्रै, आफ्नो लिने केही पनि होइन, एउटा एक सियो पनि हामी लिन पाउँदैनौँ। तर हामी चाहिँ भोकालाई भोजन, हाम्रो चाहिँ यस्तो प्रार्थना होस् कि तपाईँलाई चाहिँ है हजारौँ अनाथहरू, जस्तै कहिलेकाहीँ हामी चाहिँ फेसबुकतिर कता कता त्यहाँ आमाको घर अरे, आमाको काख अरे, अन्य जातिहरूले धेरैलाई पालेको सेवा गरेको छ, त्यो गर्नुपर्ने क्रिस्चियनले हो खास चाहिँ। किन हामीले त्यो चाहिँ हामीले गर्नुपर्ने, मण्डलीले गर्नुपर्ने हो। धेरै सुकर्म गरेर अरूलाई सुकर्म देखाउनु पर्ने हो। सबैले भन्नु, हाम्रो सुकर्म बाहिर देखिनुपर्छ। त्यस्तो छ। परमेश्वरलाई फेरि यो भौगोलिक क्षेत्र पनि फरक पर्दैन, नेपालीहरूको लागि होइन, यो चाहिँ विदेशीको लागि मात्रै होला भन्नु होला होइन। यो सबै वचनले जहाँ पनि काम गर्छ, गाउँमा पनि काम गर्छ, सहरमा पनि काम गर्छ। अस्ति एकजना साथीले मलाई फोन गर्नुभयो, तपाईँ बजारमा हुनुहुन्छ र निकै आशिषित हुनुभएको छ, गाडी चढेर हिँड्नु भएको छ, कोहीले आएर देला नि, दियो होला नि याउ भन्नुभयो, त्यही भएर तिमी श्रापित भएर छौ जस्तो लाग्यो मलाई। त्यो सहर बसेर हुने कुरो होइन, गाउँ बसेर हुने कुरो होइन। स्वर्गसँग जोडिएर दिमाग चेन्ज गरेर बोली ठिक गरेर धार्मिकता खोजी गरेर सबै थपिन्छ भन्नुभएको छ। मैले चर्च सुरु गर्दाखेरि म परमेश्वरसँग एउटा पदको मैले पुरै के भन्छ खतरै भनेको भने, म अब तपाईँको पछि लागेँ, जिरोमा छु म, मेरो काम धार्मिकता खोजी गर्ने, तपाईँको काम सबै मलाई थप्ने, ठिक छ? उहाँले भन्नुभयो ठिक छ।
त्यसो भए मेरो काम भने 6 घन्टा प्रार्थना वचन। अनि मैले कहिल्यै शर्ममा पर्नु परेन। प्रार्थना वचन, प्रार्थना वचन, प्रार्थना वचन, खालि प्रार्थना, प्रार्थना, प्रार्थना। अनि त्यसपछि वचन दाबी गर्ने। प्रार्थनामा पनि वचन मैले हिँड्न नि, प्रार्थनामा पनि कि अन्य भाषा बोल कि वचन बोल प्रार्थनामा। ओ प्रभु, मेरो विरुद्ध बनाइएको कुनै पनि हतियारले मलाई जित्न सक्दैन। ओ येशूको नाममा परमेश्वरको आँखाको नानी हुँ म, मलाई परमेश्वर राज्य दिन तयार हुनुहुन्छ। लुका 12:32। मेरो बुवा स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। मेरो खाँचो स्वर्गको सम्पत्तिबाट पुरा हुन्छ। मेरो गुहा स्वर्ग पृथ्वी बनाउने परमप्रभुबाट आउँछ। उहाँले मलाई हात, दाहिने हात समात्नुहुन्छ, उहाँले मलाई बोकेर हिँड्नुहुन्छ। प्रार्थना गर्दा पनि वचन घोषणा गर्नु पऱ्यो कि वचन मुखबाट निकाल्ने। वचन झोलामा भएर काम गर्दैन, वचन मुखमा, सोचमा। त्यही भएर हितोपदेश 4:20 भन्छ, तेरो आँखाबाट वचन नहटोस्। आँखामा पनि वचन भनेको खोजेको वचन हेर आफै, वचन पढ आफै, वचन आफै पढेको आफै सुन, अरूको बोलेको पनि सुन, ताकि विश्वास बढोस्। अनि विश्वास बढेपछि परमेश्वर पनि खुसी, आशिष पनि बढ्छ बढ्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले स्वर्ग झल्काउनु, विश्वासमा बढ्नु, बोल्नु, सोच्नु, अनि हामी जहाँ गयौँ स्वर्ग देखाउनु। कोही बिरामी छ भने डराएर बस्ने होइन, म प्रार्थना गरिदिउँ, म क्रिस्चियन हुँ, मैले प्रार्थना गरेन हुन्छ भन्नु। हालेलुया। हो त्यस्तो। अस्ति उडिसाबाट एकजना मान्छे आउनुभएको थियो, उडिसा, इन्डियाको उडिसाबाट। मसँग यति धेरै रोग थियो, मेरो श्रीमती क्रिस्चियन थियो, अनि त्यसलाई मैले निकै सताएँ। सताइसकेपछि अनि लास्टमा के रहेछ त भनेर यसो युट्युबमा हेरेको, तपाईँको वचनदेखि सुनेको सुने सुनेको सुने गरेर अहिले मेरो रोग पनि हटाएँ, म पनि विश्वासी भएँ, म तपाईँलाई धन्यवाद दिन आएको, धन्यवाद भेटी दिन आएको भनेर उहाँ उडिसाबाट, इन्डियाबाट आएको मान्छे। त्यहाँ वरपर त कति धेरै मान्छे निको भएको छ, कतिजना त त्यो वचन सुन्दा सुन्दै निको भएको हुन्छ। भनेपछि मैले भन्छ म जानै परेन, कतिको भूत त तपाईँको वचन सुन्दा सुन्दै जाँदो रहेछ। वचन बोलिदिएँ, युट्युबमा हालिदिएँ, म गएको छैन, त्यो वचन गएर तिनीहरूले सुन्दा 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 त भूतहरू फुत्त निस्केको, त्यस्तो हुनेछ। त्यो भन्न खोजेको झन् हामी प्रत्यक्ष उपस्थित हुँदा कति आशिष होला। त्यो भन्न खोजेको के हो भने तपाईँ जहाँ जाँदा त्यहाँ राज्य गएको हुन्छ, शक्ति गएको हुन्छ, स्वर्गदूत गएको हुन्छ, परमेश्वर जानुभएको हुन्छ। तपाईँले पाइलो टेकेको ठाउँ आशिष हुन्छ, तपाईँले कसैलाई हात मिलाउँदा पनि आशिष हुन्छ, कसैसँग बोल्दा पनि आशिष हुन्छ। राज्य चाहिँ बोलेर, राज्य टेकेर, हात लाएर, हातले छोएर त्यसरी राज्य चाहिँ आउने हो नि त। रोगीमाथि हात राख, तिनीहरू निको हुनेछन् भन्छ नि मर्कुस 16:17-18। राज्य म भित्र छ, मैले हात राखेँ भने त निको भइहाल्छ नि। आमेन। वरदान हुनु नि पर्दैन, सबैले भन्नुहोस्, कन्फ्युज नहुनुहोस्, वरदान हुनु नि पर्दैन। हात राखेको राज्य परमेश्वर छ भित्र, परमेश्वर हुनुहुन्छ, हात राखेर चङ्गाइ हुन्छ। ल ग्यारेन्टी लेखिदिन्छु, न त म सेवकै छोडिदिउँ ल, भएन भने हुन्छ क्या, त्यो हाम्रो कन्फिडेन्ट नभएर हो। म के होला र, मेरो नाम आफै, मेरो नाम सुनिता, घर मेरो जुनिता, मैले गरेर होला र, म कमजोर हुँ, त्यो होइन। अझ भूतसुत हामीले बोक्ने त परै जाओस्, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, महान प्रभु भित्र हुनुहुन्छ। त्यति सोच्नुभयो र त्यति बोल्नुभयो भने पनि भूत त तपाईँको कति किलोमिटर टाढा जान्छ नि त। हालेलुया। त्यस्तो हामी होइन, हामीले त हिजो त्यो भएर हामी फरक, अलौकिक, परमेश्वरका राज्य बोकेका, स्वर्गका शक्तिशाली, आशिषित, विजय, खतरै हौँ क्या हामी त। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ त महान र खतरा मान्छे हो। वाह, सोच बदल्नु पर्यो हजुर। बोल्न पनि त्यही हो, मेरो रोग छ, मेरो घर गरिबी छ, मसँग यो छैन ऊ छैन भनेर त्यो दुष्टलाई प्रशंसा गरे जस्तै हो। दुष्टलाई के गरेको हो? दुष्टलाई कसरी प्रशंसा गर्छ भने मान्छेले खालि नराम्रो बोलेर, म गरिब छु, मसँग छैन, मेरो मान्छे खतम, मेरो घर खतम, म मान्छे खतम, मेरो ओगरम बगरम खतम, मेरो देश खतम भनेर खालि त्यो श्रापित शब्द बोल्नाले शैतान खुसी हुन्छ, स्याबास, अब झन् त्यस्तै बनाउँछु तेरो जीवन।
भनेर दुष्टले बाधा ल्याउँछ। त्यस कारण बोल्नुपर्छ, राम्रो राम्रो बोल्ने, उल्टो बोल्ने गरौँ। म बलियो छु, कमजोरले भनोस्, त्यस्तो बोल भन्नुपर्ने, उल्टो उल्टो बोल्छ। त्यो थाहा त छ, तर मान्ने पनि कम्ती हुन्छ क्या मान्छे। तर बोल्नुपर्छ। हाम्रो बोली नै एउटा अगमबाणी जस्तो हो। हाम्रो बोलीको फल खानुपर्छ। हाम्रो बोलीमा ठुलो शक्ति जीवन लेखेको हुन्छ। हाम्रो बोली पनि राम्रो वचन अनुसार बोल्यौँ भने, यदि विश्वासले भरिएर पवित्र आत्माले भरिएर बोल्यौँ भने परमेश्वरको जस्तै अलौकिक शक्ति निस्किन्छ। मेरो एकचोटि मेरो छोरालाई यत्रो पिलो आयो, यहाँ यस्तो हेरेको पिलो आयो, पहिलोचोटि देखेको पिलो। ए पिलो त कहाँ आइस, तँलाई म यसको नाममा श्राप छ, हट ठिक्क त यहाँ आइस भनेर एक थुकिदिएको त थुकेँ, म हिँडिहालेँ। पछि एक घन्टापछि हेरेँ त पिलो त छँदै छैन, जस्ताको तस्तै। एक घन्टा, एक दिनपछि हेरेँ एक घन्टामा औषधि पनि गर्नु परेन, त्यो पिलो त आत्तिएर समुद्रतिर गएछ, कहाँ उड्यो उड्यो। मैले बोल्दा फेरि येशूले होइन मैले हो, तर येशूको नाममा फेरि हामी फेरि महिमा लिने होइन यार, हामी चाहिँ परमेश्वर बिना त कोही होइन नि, फेरि त्यो कुरा बुझ्नुपर्छ है। हामीसँग त बोल्नु अहिले येशू बोल्ने भनेको हामीद्वारा हो नि त। येशू आएर आऊ येशू मेरो छोराको पिलो हकाइदेऊ भनेको भए येशूले मूर्ख, मैले तँलाई अधिकार चापी तँलाई दिएछु, तँ चाहिँ मलाई अझ पुकार्दैछस्, म यहाँ तेरो लागि प्रार्थना गरिरहेको छु पिताको दाहिनेपट्टि बसेर। त्यो त्यहाँ आफै हकार्ने, मेरो घरबाट गरिबी हट, गरिबका भूतहरू मेरो इलाकाबाट जाऊ, तिमीहरूसँग म खतम गर्छु सम्बन्ध राख, हे धो बा गा डा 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 फार भूतहरू गर। धेरैले चाहिँ भूतहरू ए, मलाई भूत लाग्यो हो असन्ध छ, त्यस्तो होइन। गरिबीको भूत पनि लखानु हाम्रो इलाकामा। गरिबी आशिष होइन, रोग लागे जस्तै हो त्यो पनि। हाँस्न दिँदैन, मिठो खान दिँदैन, बजारमा जाँदा अशान्ति हुन्छ कि कसो हो? हिजो हाम्रो सम्धि भन्दै थियो कसलाई उहाँ कि के हो? गरिबी आशिष होइन, श्रापै हो क्या। र हिजो मैले भने ऋण पनि जसै श्राप हो। ऋण लाएर मान्छे मर्छ, कति मान्छे हाम फालेर मर्या भिरबाट खसेर, कतिजना गाडी अब जेसुकै होस् गाडी खोलामा फालिदिन्छु मर्छु भनेर त्यस्तो पनि मरेको छ। ऋण डेन्जर हो, तर हामी चाहिँ राजा हौँ, राजा। पैसालाई माया गर्ने होइन, हामी राज गर्नेहरू हौँ, राज्य बोकेकाहरू हौँ। राज्य चल्ने मुख्य तरिका विश्वासमा चल्ने, बोल्ने त्यही अनुसार। अनि हाम्रो जीवनशैली एकदमै हामी चाहिँ स्वर्ग देखाउने हुनुपर्छ। हर दिन हामीले म स्वर्गको नागरिक हुँ, म जहाँ जान्छु स्वर्ग देखाउँछु भन्ने सोच र विचारमा हिँड्नुपर्छ। सबैले भन्नुहोस्, म जहाँ जान्छु स्वर्ग देखाउनु पर्छ। वाह, आमेन। स्वर्ग देखाउनुहोस्। स्वर्ग बोक्नु भएको छ, देखाउनु पनि हो। देखाउनलाई त बाहिर पनि केही हुनु पऱ्यो नि देखाउनलाई। स्वर्ग देखाउनलाई चाहिँ के देखाउनु त? अब स्वर्गमा के के छ? सबै अब जो स्वर्गमा छ त्यो हो। तपाईँसँग चङ्गाई छ, फेरि भ्रममा नपर्नु, शैतानले के पनि भन्न सक्छ, चङ्गाई कोही कोहीसँग हुन्छ, त्यो चाहिँ अर्को झुट। फेरि चङ्गाई येशू बोकेपछि त्यससँग छ, तपाईँ सक्नुहुन्छ। हालेलुया। अनि तपाईँ आशिषित हो, तपाईँ चुनिएको परमेश्वरको प्यारो हो। तपाईँलाई त परमेश्वरले यति माया गर्नुहुन्छ नि, तपाईँको विश्वास बढेर धेरै आशिष पाएको र आशिषको मूल भएको तपाईँलाई चाहनुहुन्छ परमेश्वर। आशिषको मूल बन्नुहोस् है। अनि स्वर्गमा चाहिँ कोही लोभी छैनन्, अनि दानी हुनुहोस्। स्वर्गमा कोही पनि कुरा काट्दैनन्, पवित्र अपवित्र हुँदैनन्, पवित्र जीवन जिउनुहोस्। अनि त्यो खाने पिउनेको बारेमा धेरै चिन्ता फिक्री, के खाउँला के पिउँला त्यतातिर ध्यान नगर्नुहोस्। धार्मिकताका कुरा, विश्वासमा कसरी चल्ने, परमेश्वरलाई कसरी खुसी पार्ने, अरू गहिरो कुरा के हो, परमेश्वरको आवाज सुनेर परमेश्वरसँग कसरी हिँड्ने, त्यतातिर गहकिला कुराहरूतिर अझै ध्यान गर्नुहोस्। वचनलाई एक नम्बर स्थान दिनुहोस्। वचन भने के हो? वचनले जे भन्यो त्यही नै हो। फर्स्ट प्रायोरिटी के भन्छ त्यसलाई, अब फाइनल अथोरिटी। वचनमा लेखिएको छ, कसरी आएर तिम्रो जीवनमा अँध्यारो देखेँ भन्छ। अस्ति कसले भन्छ मेरो जीवनमा अगमबाणी गरेछ, मेरो एकदम दुश्मन दुश्मन जस्तो रहेछ, त्यो क्रिस्चियन रहेछ त्यो मान्छे। म त उसलाई माया गरेँ, म त सबलाई माया गर्छु, मेरो शत्रु कोही पनि छैन, खोजे पनि फेला पार्दैन अहिले त। जतिले मलाई दुःख दिन खोज्छन् तिनीहरूले भुल गरेर गरेका हुन्, उनीहरू जान्दैनन् तिनीहरूले, म त राज गर्छु। अनि एकजना भन्छ, मैले दर्शन देखेँ भाइ, भनिदिनु भनेर अर्को पास्टरलाई भन्छन्। फेरि एकजना पास्टरले दर्शन देखेछन्, अर्कोलाई भनिदिनु भनेर तिम्रो भुँडी फुटेको देखेँ र आन्द्रा भुँडी छरपष्ट भएको देखेँ, मेरो भुँडी फुटेको। अनि मैले भने, अनि त्यो चाहिँ गलत देख्यौँ, येशूको नाममा रद्द गर्छु, त्यो तिमीले गलत देख्यौ, मैले मेरो भविष्य कस्तो छ मैले देखेको छु। यर्मिया 29 को के अरे 11 अनुसार उन्नतिमय छ, भजन 91 अनुसार मेरो हजारौँ वरिपरिका, मेरो वरिपरि 10,000को पेट फुटे पनि, यतापट्टि 11,000को पेट फुटे पनि मेरो नजिक मेरो पेट फुट्दैन। 11,000 मरे भने पनि म चाहिँ मर्दिनँ, उभिएर हेर्ने हो मेरो, त्यो मेरो काम त्यो। भजन 91 को साथ मैले मौका चाहिँ दिएको छैन, दुष्टलाई मैले मौका दिएको छैन कि फेरि दुष्टलाई मौका दिनु पर्यो होइन कि बोलेर चाहिँ ख्रिस्टियनमा पापै गर्नु पर्दैन, बोल्यो भने पनि दुष्ट पस्छ। फेरि दुष्टलाई घर बोलाउने तरिका के रहेछ? बोलेर पनि हो, पाप गरेर पनि हो। कुवाक्य बोल्यो भने त्यो अब दुष्ट गरिबीका भूतहरू आउँछ, छैन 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 भन्यो भने अनि छैन नभएका भूतहरू गरिबीको तपाईँको पैसा चोर्नलाई भूतहरू आइरहेको छ। भूत त एकदम रियल छ। मेरो अर्को हप्ताको वचन छ, भूतहरू र स्वर्गदूत अदृश्य राज्य भन्ने शीर्षक। अदृश्य राज्यमा भूत र स्वर्गदूतको कामहरू। झ्यालबाट त बेला बेला हेर्छ नि त भूतहरूले त, केही बोल्न पाए भित्र आएर यसको जीवन तहस नहस। धेरैजनाको बोली ठिक नभएर नि जिन्दगी ठिकै छैन, बोली ठिक नभएर। त्यस कारणले बोली त तेरो हात राख बोली, जे पायो त्यो नबोल्नु, बोलिहाल्ने हो भने यति बोल्नु, कोर्राको चोटले म निको पाएको छु, भूत आए जस्तो तथा। एकजना अस्ति नै पास्टर एउटा अर्को पास्टरको घरमा गएर बसिरहेको रहेछ नि कोठामा, बेलुकापट्टि त बाहिरपट्टि यस्तो यस्तो गरिरहेको अरे, आमै भूत पो आइरहेछ आज मेरो झ्यालको बाहिरपट्टि तर्साइरहेछ भनेर। त्यसपछि हकारेछन्, यसको नाममा जा रगत लाउँछु राखा टाटा फा भन्छ, त्यो त हल्लिएको हल्लिएकै यसो यसो भएको रहेछ। अनि यो चाहिँ के रहेछ, झनै मान्दैन भने पुरै हकाएछन्। भोलिपल्ट हेर्दा त ऱ्याङ्कोट झुन्डाको रहेछ, हावाले यसो यसो गरेर रहेछ क्या, ऱ्याङ्कोट झुन्डाको रहेछ, ऱ्याङ्कोट भने नि प्यान्ट, अनि हावा लागेर चाहिँ यसो यसो गरेको रहेछ। रातभरि हकाएर सुत्ने भए आँखा राता बिहान, भूतहरू किन मलाई टेर्दैन भने। त्यस्तो प्रकारले मान्छे के सोच्यो, कालो भयो भूतै आयो, छरपटै लाग्यो बढी खाएर हिजो भूतै लाग्यो, भूत कहाँ आएर बस्छ त नि त, जे गरे नि भूतै भूतै भन्नु पनि हुँदैन क्या, अलिकति अनुशासित भएर है त भूतसुत मलाई लाग्दैन, सबैले भन्नुहोस् मलाई जिन्दगीमा अब कहिले भूत लाग्दैन, विश्वासीलाई भूतै लाग्दैन क्या खास। आमेन। अरूलाई लागेको बरु विश्वासीले निको पार्ने चाहिँ हो। है म धपाउँछु, भूत धपाउने च्याम्पियनमा भनेर तपाईँले चाहिँ आफूलाई भूत च्याम्पियन राख्नु, भूत धपाउने च्याम्पियन है। हालेलुया। राज्यको सोच अलिकति माथि हाई लेभल राख्नु छ, खालि बिरामी मान्छेतिर मात्रै हेरेर है। हिजो हाम्रो पास्टर सामुएलले यहाँ तालु खुइलु पर्छ, को आएर राख्छ भन्दा भन्दा तालुमा हात राखिदेऊ तेल लगाइदेऊ भने कहिलेकाहीँ आफै हात चङ्गाइ छ भनेर आफै तेल लगाएर आफै लगाए पनि फरक पर्दैन। बिरामीमाथि रोगीले हात राख्छ, के अरे रोगीलाई कसैले हात राख्छ भने आफै राख्नुहोस्, यस्तो निको भएछ, आफै आफै चङ्गाइ कायम राख्नुहोस् क्या। कहिले कहाँ आफ्नो घरमा राख्नुहोस्, आफैले राख्नुहोस्। बिरामी भयो भने आज चङ्गाइ कार्यक्रम छ जाउँ त भने कहाँ हो, आफ्नै घर, कतिजना सदस्य, दुई तिनजना मात्र, निको भइछ। सब लाएर हकारौँ त भने दुई तिनजना लाएर हकार्नु कहीँ समस्या छ भने त्यो गरे पनि फरक पर्दैन। त्यस कारणले चङ्गाइ चाहिँ कार्यक्रम विश्वासीको बिचमा हुनु हुँदैन, अन्य जातिको बिचमा हुनुपर्छ। विश्वासी त हामी सब निको पार्नेहरू, आफै जिन्दगीभरि रोगी छु दुखी छु अनि कहिले राज गर्छौ, कहिले राज गर्छौ। सबैले भन्नुहोस्, हामी राज गर्नुपर्छ, ठुलो सोच्नुपर्छ, विश्वासमा चल्नुपर्छ। विश्वासमा चल्ने परमेश्वर खुसी हुनुहुन्छ। विश्वास भने बुझ्नुभयो, नदेखेका कुराको दृढ भरोसा, ढक्क छ, ढुक्क परमेश्वरले जुटाउनुहुन्छ, ढुक्क परमेश्वरले गर्नुहुन्छ। त्यो ढुक्कता के निश्चयता, ढुक्कता, पक्का कुरो, पक्का। स्वर्गले झुटो बोल्दैन। हुन्छ लेखेपछि यो राजाको संविधान हो, येशू राजाको, यसले भन्छ नेपालको संविधानले जेसुकै लेखोस्, यो संविधानभन्दा ठुलो कोही छैन। आमेन। स्वर्गको संविधान हो, महाराजाको वचन हो, यो फिर्ता जाँदैन। लाल मोहर लगाइसक्यो, येशूको रगतले छाप लागेको यो वचन हो, यो चाहिँ फिर्ता हुँदैन। करारका वचनहरू हुने, रगतले पक्का भएको। आमेन। त्यसैले अब सामान्य सामान्य कुराहरू छोडिदिनुहोस्। अब मैले भन्न चाहेको यहाँनिर मैले तपाईँलाई अझ धेरै गहिराइमा जानलाई त धेरै कुराहरू छ, कुराहरू धेरै छ, तर यति हो कि स्वर्ग झल्काउनु, स्वर्गको कल्चर भनेको पास्टरको कुरा काट्दैनन्, त्यो नरकको कल्चर। दानी हुनु, आवश्यकता पऱ्यो भने घर बेच्नु, जग्गा बेच्नु, सब थोक दिनु, त्यो स्वर्गको कल्चर हो। खालि लिन मात्रै चाहनु त्यो जुकाका छोरा जस्तो, त्यो नरकको कल्चर हो। हामी चाहिँ दानी हुने, बोल्ने, विश्वासमा चल्ने, वचनलाई एक नम्बर स्थान दिने, परमेश्वरको आवाज सुनेर पालन गर्ने, असम्भवलाई पनि सम्भव देख्ने, आफ्नो भविष्य वचन अनुसार देख्ने, आफ्नो मण्डलीलाई अगाडि बढाउनलाई आफ्नो पास्टरलाई साथ दिने, आफ्नो पास्टरको लागि प्रार्थना गर्ने, प्रेममा चल्ने, नम्रतामा, पवित्रतामा स्वर्ग देखाउने हामी हुनुपर्छ। आमेन। स्वर्ग त्यो। अब धेरै कुराहरू हामी चाहिँ आउँदा दिनहरूमा तपाईँले अरू वक्ताहरूबाट पनि सुन्नुहुन्छ। त्यही नै हो, तपाईँ आफैलाई सामान्य नदेख्नुहोस्। मैले तपाईँ यो चाहिँ बाइबल स्कुल हो यो, त्यसले गर्दा तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँ पनि सेवकै हो। आमेन। सबैले भन्नुहोस्, म सेवक हो, म शक्तिशाली सन्तान हो, स्वर्गको नागरिक हो, म सब काम गर्न सक्ने मान्छे हुँ, म अलौकिक हुँ। अनि अरूलाई मात्रै अलौकिक नदेख्नुहोस्, आफै अलौकिक हुनु। ठुलो सोच राख्नुहोस्, स्वर्गको सोच राख्नुहोस्। येशूले कस्तो सोच्नुभयो एकचोटि मत्ती, मर्कुस, लुका, यूहन्ना, म अब सकिएँ, अब म पनि हिँडिहाल्छु। येशूले मत्ती, मर्कुस, लुका, यूहन्नामा के भन्नुभयो थाहा छ? छैन भने त्यहीँ गएर पढ्नुहोस्, कसरी उहाँ बोल्नुभयो, कसरी उहाँले व्यवहार गर्नुभयो। तपाईँ र म पनि त्यसरी नै त्यस्तै किसिमले व्यवहार गरौँ भनेर त्यो लेखिएको हो। हाम्रो तरिका त्यो हो। आमेन। समुद्रसँग बोल्नुभयो, आँधीसँग बोल्नुभयो, लाससँग, लाजरसँग बोल्नुभयो, अधिकार चलाउनु भयो, राज्यको कुरा गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी स्वर्ग देखाउने हो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, धन्यवाद, धन्यवाद। स्वर्गको राज्य, तपाईँ महाराजा जो आफ्नो सडक सुनले बनाउनु भएको छ, स्वर्गका ढोकाहरू हिरा मोतीले बनाउनु भएको छ। स्वर्गमा दुखी मान्छे, रुवावास गर्ने मान्छे, पापी मान्छे कोही पनि छैन। त्यहाँनिर एउटा हो धर्मी, आनन्द, आशिष, सबै असल कुराहरू त्यहाँनिर छ। प्रभु, हामी त्यसरी नै यो पृथ्वीमा तपाईँको राज्य देखाउने, मुक्ति देखाउने, शान्ति देखाउने, आनन्द देखाउने, चिन्ह गरेर देखाउने, अचम्म काम गरेर देखाउने, बोल्ने, तपाईँको वचनलाई फाइनल अथोरिटी मान्ने, विश्वासमा अगाडि बढ्ने हरेकलाई बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि। तपाईँका छोराछोरीहरूले जीवनमा राज गरून्। पीडित मेन्टालिटी होइन, राज गर्ने मेन्टालिटी, बोल्ने समस्यासँग, समस्याका पहाडहरूसँग बोल्ने, ती सब पहाडलाई समुद्रमा खसाल्ने विशेष व्यक्ति बनाउनुहोस्। पीडित होइन, विजयको जीवन सधैँ जिउनलाई, सबै कुरामाथि विजय तपाईँहरू जिउनलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ल, त्यही हो, सोच विचार बोली सबै चाल स्वर्गको होस्। आमेन। ल, जय मसीह।